यसरी नै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट सत्यवती माध्यमिक विद्यालयका विव्यासका अध्यक्ष आदरणीय सूर्य अधिकारीज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मैले
सर्वज्योति माविको 37औँ वार्षिकोत्सवका अध्यक्ष ग्रहण गरिरहनुभएका आदरणीय भाइ मदन तिमल्सिनाज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सभासद आदरणीय दाइ कृष्ण कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि तनहुँ जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय दिदी पवित्रा पौडेलज्यू, नेकपाका नेत्री आदरणीय दिदी भगवती नेउपानेज्यू, विद्यालयका प्राचार्य सर, यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यहरू, विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, सदस्यज्यूहरू, आमन्त्रित छिमेकी विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रज्यूहरू, सदस्य शिक्षक साथीहरू र सम्पूर्ण व्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, यस विद्यालयका शिक्षकवर्ग, अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीलाई अब समय पनि छैन, धेरै कुरा भाषणमा बोलेर पनि ठुलो भइँदैन। सर्वज्योति माविले 37औँ वार्षिकोत्सव मनाउँदै गर्दा एउटा सत्यवती स्कुलको अध्यक्षको हैसियतमा मलाई पनि सानो कुरा बोल्ने एउटा मञ्च दिइरहेको छ। यसको लागि विद्यालय परिवार, समिति, अभिभावकज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हो, काम गर्दै जानुपर्छ, काम नगर्दा पनि गाली पाइन्छ, कुराहरू काटिन्छन्। राम्रो काम गर्ने हो, गर्दै जाने हो, तर काम चाहिँ राम्रो गर्नुपर्छ। विद्यालयलाई सफल बनाउने कुरामा अभिभावकज्यूहरू, समिति र शिक्षकवर्गहरूको सबैभन्दा ठुलो महत्त्व हुन्छ। त्यसमा पनि प्राचार्य सर अलि बढी जिम्मेवारी हुनुपर्ने देखिन्छ। स्कुलको सबैभन्दा ठुलो महत्त्व त्यो स्कुलमा सञ्चालन गर्ने, प्रशासन चलाउने प्राचार्य सर कतिको इमान्दार हुनुहुन्छ, त्यो स्कुल सफल हुनेमा एउटा महत्त्वपूर्ण कडी त्यतातर्फ मोडिनुपर्छ र शिक्षक साथीहरू इमान्दार बन्नुपर्छ र अभिभावकज्यूहरूले अहिलेको यो अन्तर्राष्ट्रिय माग, तपाईँको यो आइरहेको अङ्ग्रेजी माध्यममा पढाउनु पर्ने एउटा बाध्यता, त्यो चिरेर पनि आफ्नो सामुदायिक स्कुलमा, त्यही निजी स्कुलहरूमा जसरी आफूले लगानी गरिन्छ, त्यो अनुसार सामुदायिक स्कुलमा आफ्नो बच्चाहरू चाहिँ आउँदै गर्दा त्यो लगानी गरियो भने त्यो बोर्डिङभन्दा सामुदायिक स्कुल पक्कै नै अगाडि जान्छ। यो कुरामा अब यहाँ आदरणीय दाइ हुनुहुन्छ, हाम्रो माननीय कृष्ण दाइ हुनुहुन्छ। दाइसँग म के आग्रह गर्न चाहन्छु भने, दाइलाई म चाहिँ एउटा अनुरोध पनि गर्न चाहन्छु, दाइले आफ्नो कार्यकालमा तनहुँ जिल्लाको पनि सदरमुकाम दमौली बजारलाई एउटा शिक्षा र स्वास्थ्यको चाहिँ एउटा केन्द्र चाहिँ बनाउने अठोट गर्नुहोस्। यो नै तपाईँको सफलताको चाहिँ एउटा कडी बन्छ। यो चाहिँ म चाहिँ दाइसँग चाहिँ अनुरोध गरेँ। यहाँ तनहुँ जिल्लामा सामुदायिक स्कुललाई हेर्ने दृष्टिकोण र चाहिँ निजी स्कुललाई हेर्ने दृष्टिकोण अलग छ। यहाँ एउटा सरकारी सामुदायिक स्कुललाई एउटा सफल बनाउने भन्नेमा होइन कि निजी स्कुलमा लगानी गरेर आफूले कसरी ब्रह्मलुट गर्न सकिन्छ, कसरी आम्दानी गर्न सकिन्छ भन्ने सोच यहाँका बुद्धिजीवीहरू, यहाँका धनाढ्यहरू त्यसरी लाग्नुभएको छ। त्यो कारणले गर्दा हरेक ठाउँमा सामुदायिक स्कुलमा प्रहार भइरहेको छ। यो नहोस्, म दाइसँग यो आग्रह गर्न चाहन्छु, दाइले यो एउटा चाहिँ आफ्नो चाहिँ प्रतिनिधि सभामा गएर पनि बोल्नुहुनेछ भन्ने म चाहिँ त्यो कुराप्रति चाहिँ म एउटा चाहिँ विश्वास लिन्छु कि शिक्षा र स्वास्थ्य राज्यले एउटा चाहिँ आफ्नो राज्यको अधिकारभित्र राखेर त्यो शिक्षा र स्वास्थ्यलाई त्यो परिधिभित्र राखेर गर्न सक्यो भने सामुदायिक स्कुलहरू चाहिँ राम्रो हुन्छ। यो कुरामा दाइले विशेष रूपमा चाहिँ सभामा बोल्दा विशेष जोड दिएर बोलिदिनु होला, किनकि अहिले उहाँको पनि आफ्नो सरकार छ, दाइले पनि बोल्नुहुन्छ। तनहुँ जिल्लाको एउटा चाहिँ नेतृत्व हाँकेर जानुभएको छ, दाइलाई त्यो चाहिँ सफलता मिलोस्। विद्यालयलाई बालमैत्रीपूर्ण तरिकाले चाहिँ शिक्षण चाहिँ सिकाइ गर्नुपर्छ भन्ने कुरा एउटा जानकारी अथवा अनुरोध गर्न चाहन्छु। शिक्षक जस्तो निजीमा होस् अथवा सरकारी कोटामा होस्, शिक्षकहरू चाहिँ जब स्कुलमा सामुदायिक स्कुलमा राख्दाखेरि जनप्रतिनिधि, तपाईँको समिति र अभिभावकज्यूहरूले शिक्षकलाई राख्दा राम्रो खालको जो सक्षम चाहिँ शिक्षक छ, तपाईँको कुनै पनि यो पार्टी ऊ जात भनेर नहेरिदिनुहोस्। त्यो हेरिदिनाले गर्दा पनि सामुदायिक स्कुलहरूमा एउटा गुणस्तर खसिएको अवस्था छ। त्यो चाहिँ अबका दिनहरूमा त्यस्तो नराखिदिनु होला, त्यो नगरिदिनु होला। र विद्यालयभित्र जब हामीले यो नाचगानका कुराहरू गरिन्छन्, यो कस्तो भन्दा एउटा राष्ट्रिय गीत झल्किने खालको चाहिँ नाचगान चाहिँ कुराहरू चाहिँ प्रस्तुत गरिदिए अझै राम्रो हुने थियो। एउटा जातीयता झल्किने, तपाईँको एउटा संस्कार झल्किने कुराहरू र स्कुलप्रति एउटा सद्भाव राख्ने गीतहरू बजाइदिने गर्यो भने अझ चाहिँ स्कुलमा एउटा चाहिँ बालमैत्रीपूर्ण र स्कुलमा राम्रो वातावरण र विद्यार्थी भाइ बहिनीहरूको एउटा सानो मानसिकतामा यो माया प्रेमका गीत बजाउने होइन, यो राष्ट्रिय गीतहरू झल्किने खालको, एउटा संस्कार झल्किने खालको, तपाईँ कौरा नचाउनुहोस्, चुड्का नचाउनुहोस्, पाउदुरे नचाउनुहोस्, एउटा संस्कार जाने खालको चाहिँ गीतहरू बजाइदिनुहोस्। त्यसले गर्दा एउटा चाहिँ स्कुलमा राम्रो वातावरण सिर्जना चाहिँ हुन्छ कि जस्तो लाग्छ। मेरो यो सुझावको रूपमा हजुरहरूले लिइदिनु होला, यसलाई अन्यथा नलिदिनु होला। र समग्र रूपमा यहाँ प्राचार्यज्यूले चाहिँ अब आफ्नो चाहिँ योजनाहरू प्रस्तुत गर्नुभएको छ, भएको छ, त्यो चाहिँ राम्रो लागेको छ होला। त्यो गर्दै जाने हो, कति कुरा सफल होलान्, कति कुरा असफल होलान्, त्यो आफ्नो ठाउँमा गर्दै जाने हो। पछि चाहिँ त्यसका टिका टिप्पणीहरू हुन्छन्। समग्र रूपमा राम्रो छ होला। सबै एउटा यो स्कुल बन्दै गर्दा यहाँको समुदायले पनि यो समुदाय यो स्कुलमा नपढाइकन बाहिर लाने, बोर्डिङमा लाने कुराहरू नगरिदिनुहोस्। यही स्कुलमा ल्याएर आफ्नो यो ठाउँको इज्जत हानिदिने कुरा यहाँको अभिभावकज्यूहरूले त्यो कुरा विशेष रूपमा ध्यान दिनुहोला। र स्कुलभित्र आफ्ना बच्चाहरू पढेका छन् कि छैनन्, शिक्षक साथीहरूले पढाउनु भएको छ कि छैन, समितिले कसरी हेरेको छ र जनप्रतिनिधिले पनि स्कुलमा कति चासो दिएका छन् कि छैनन्, त्यो बारम्बार आएर चासो दिनुहोला अभिभावकज्यूहरूले। त्यो गरिदिनु भयो भने पनि एउटा चाहिँ सामुदायिक स्कुलको तपाईँहरूको चाहिँ एउटा चाहिँ यो आँखाको ज्योतिको रूपमा बसेको सर्वज्योति स्कुलको शैक्षिक गुणस्तरमा केही चाहिँ उपलब्धि हुन्छ नै भन्दै यो स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्छु। हस्, धन्यवाद। जय नेपाल।
अब भने नृत्य प्रस्तुत गरिदिनु हुनका लागि कक्षा 4 का सासाना नानीहरू बासना थापा, पुनम थापा, राममाया थापा र मनिता थापालाई म हार्दिक अनुरोध गर्दछु। यो बालपनको उमेर, सबैजनालाई जोरदार ताली पनि बजाउँ है गीत सँगसँगै।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि बाराही माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका आकर्षण केन्द्रबिन्दु प्रमुख अतिथि सङ्घीय संसदका मान्य सांसद आदरणीय कृष्णकुमार श्रेष्ठज्यू किसान, विशिष्ट अतिथि जिल्ला विकास समितिका उपप्रमुख पवित्र पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टीका पूर्व सचिव भगवती न्यौपानेज्यू, ड्यासमा आश्रित यस स्कुलका प्रज्यू, ड्यासमा आश्रित छिमेकी स्कुलका अध्यक्षज्यू लगायत सम्पूर्ण यसै स्कुलका वर्तमान पदाधिकारीज्यूहरू र आमा समूह विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र यहाँ उपस्थित आदरणीय विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, समय छोटो छ, 3-4 मिनटमा सबै कुरो भ्याउनु पर्ने कुराहरू उद्घोषकज्यूले मलाई उहाँले भनिसक्नु भएको छ। म त्यही परिधिभित्र रहेर आफ्नो कुराहरू यहाँ भन्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, स्कुलको लागि स्कुलको वार्षिक उत्सव भव्य र सभ्य रूपले जुन हुन गइरहेको छ, यसको सफलताको शुभकामना दिन चाहन्छु। जब स्कुलमा पढाइको गुणस्तरको कुरा आउँछ, जब स्कुलमा अभिभावकहरू जोडिएको हुन्छ, टिचर जोडिएको हुन्छ, समिति त्यसभन्दा अगाडि अझ जोडिएको हुन्छ, यो तिनवटा पक्ष विद्यार्थी, अभिभावक, टिचर, यी तिनवटाको समन्वयात्मक भूमिका रह्यो भने स्कुलको पढाइ अवश्य राम्रो हुनेछ। त्यति मात्रै नभइकन शिक्षकहरू दक्ष, अहिलेको 21औँ शताब्दीमा नयाँ टेक्नोलोजी चलाउन सक्ने, चाहे कम्प्युटरको कुरा हो, चाहे इङ्ग्लिसको कुरा हो, चाहे अरू अन्य कुराहरू हुन्, यी सबै चलाउन सक्ने, बोल्न सक्ने, त्यो शिक्षा दिन सक्ने टिचरहरूमा एउटा उहाँहरूमा ज्ञान हुनुपर्छ, उहाँहरूमा लगनशीलता हुनुपर्छ। उहाँले लेसन प्लानका साथ पढाउन सक्नुभयो भने फुल टाइम 45 मिनटको समयमा उहाँले कक्षामा त्यो कुरो दिन सक्नुभयो भने अवश्य नै पढाइ राम्रो हुनेछ। त्यसको साथसाथै स्कुल प्रशासन, व्यवस्थापन समिति, त्यसले एउटा इन्भाइरोमेन्ट खडा गर्ने, त्यसले एउटा असल एउटा चाहिँ कुशल नेतृत्व प्रधानाध्यापकले गरेर सबैलाई समन्वयात्मक भूमिका गर्न सक्यो भने फेरि स्कुल त्यहाँ थप त्यसमा एउटा पढाइमा गुणस्तर ऊर्जा थपिने काम गर्छ। र अभिभावकज्यूहरूले 10 to 4 त स्कुलमा हुन्छ विद्यार्थी भने अरू 4बाट बिहान चाहिँ 9:30 बजेभित्र अभिभावकको जिम्मा हुन्छ। उहाँले घरमा विद्यार्थी कसरी बसेको छ, के गर्छ, कसो गर्छ, उसको एउटा के भन्छ अब्जर्भेसन, के भन्छ, उसलाई चाहिँ अनुगमन गरेर पढ्न दिने आदि इत्यादि वातावरण घरमा गर्नुपर्छ। 24 घन्टा ऊ घरमा टिभी हेर्छ कि नेट खेलाउँछ कि आदि इत्यादि गरेर बस्छ भने अवश्य नै त्यहाँ पढाइ विद्यार्थीको स्कुलको भरले हुँदैन भन्ने कुराहरू यहाँहरूले बुझ्नुपर्नेछ। त्यति मात्रै नभएर अभिभावकज्यूहरूले महिनामा एकपटक दुई पटक स्कुलमा आएर चाहिँ टिचरहरूलाई राय सल्लाह दिने, विद्यार्थीको आफ्नो के छ कस्तो छ भन्ने खालको कुराहरू सुझाव दिन सक्नुभयो भने त्यहाँदेखि स्कुलमा अनि त्यो कुराहरू पनि पढाइमा अझ टिचरहरूलाई पढाउने कुरामा हौसला मिल्दछ। मैले आफैले कुरा गर्नुपर्दा फराकचोरको अध्यक्ष भइरहँदा अहिले तेस्रो पटकको अध्यक्ष म भइरहेको छु। मैले त्यो स्कुलमा हाम्रो आरसीजी भर्खर यहाँ चन्देवीको प्रभाव आउनुभएको छ। उहाँ आरसीजी धेरै वर्ष लगभग 15-16 वर्ष 20 वर्ष यहाँ पढाउनु भयो। उहाँकै पालामा पहिला 6 वर्ष दुई कार्यकाल अध्यक्ष भएको। त्यहाँ हामीले जिल्लामा पहिला दोस्रो कम्पिटिसनमा हाम्रो बाह्रै पनि पर्दछ। एकपटक हाम्रो चाहिँ त्योभन्दा पहिला अध्यक्ष रामचन्द्रज्यू हस्त लास्ट टाइमलाई जिल्लामा 92 20 75%, 75% हामीले सत्यवतीले बाह्रैले मेरै अध्यक्ष कार्यक्रममा पढाउने टिचर उहाँहरू हुनुहुन्थ्यो। त्यसरी लिएर हामी जिल्लामा पहिला कलर राख्नु हुँदाखेरि सत्यवतीले राम्रो गरिरहेको छ भने सत्यवतीलाई दिउँ, दोस्रो चाहिँ बाह्रैले गरौँ। तर नम्बरको काउन्टिङमा हामी एक बराबरै थियौँ। मैले पहिला दोस्रो तेस्रो हामी दोस्रो 2 वर्ष लगालग पहिला कम्पिटिसन 3 वर्ष 3 लाख पुरस्कार खाने मध्येको स्कुल हामी पनि हो। त्यसको अध्यक्ष म आफैले नेतृत्व गरिरहेको थिएँ। यसले के भन्छ भने विद्यार्थी, अभिभावक, टिचरको बिचमा कस्तो खालको भूमिका हुनुपर्छ भन्ने कुरोमा मैले 1 घन्टा चाहिँ भन्न पाउने भने मैले ती कुरा सबै भन्न सक्थेँ, तर 5 मिनटभित्र मैले भन्न सक्दिनँ। यसको अर्थ मैले अलिकति तपाईँलाई सारांशमा भने यिनै कुराहरू मैले गएँ। आज स्कुलमा वार्षिक उत्सव हुन गइरहेको छ, शिक्षाका प्रतिनिधिहरू आउनुभएको छ, विनीहरू, स्रोत व्यक्तिहरू, उहाँहरूको पनि अब्जर्भेसन अनुगमन हुनुपर्ने कुराहरू मैले चाहिँ सोचिरहेको छु। मैले फरक तरिका स्कुलको अध्यक्ष चाहिँ भइरहँदा अहिले पनि भइरहँदा लगभग 6 महिना भयो, मैले त्यति अनुगमनको पाटो शिक्षा कार्यालय भएको कुरा मैले त्यति पाएको छैन। अहिले स्थानीय सरकारलाई पनि पावरफुल बनाएको छ। स्थानीय सरकारको सुपरभिजन गर्ने, चाहे मेयरले हो, चाहे उपमेयरले हो, चाहे वडा अध्यक्षले होस्, त्यो पनि मैले पाएको मैले देखाएको छैन। सायद यो स्कुलमा भएको भयो मलाई थाहा भएन, मेरो स्कुलमा चाहिँ भएको छैन। भने स्थानीय तहमा चाहिँ टिचरहरूलाई सेरुवा बरुवा सरुवा यता र उता गर्ने मात्रै काम होइन।
स्कुलमा सुपरभिजन महिनाको एकपटक दुईपटक सके आफूले गरी, नभए सदस्यलाई पनि पठाउनु पर्छ। ती कुराहरू स्थानीय निकायले नगरेको कुराहरू मैले यो ब्याच नम्बर पाएको छु। आजको वार्षिक उत्सवको कुरा गर्दाखेरि निम्तो दिनु भएन कि थाहा भएन मलाई, यहाँ आउनु पर्थ्यो। सके मेयर साहब विशिष्ट अतिथिमा नभए वडा अध्यक्षज्यू त पक्कै नै आउनु पर्थ्यो नि त। यिनै कुराहरू वडा अध्यक्षले अहिले त स्कुलको संरक्षक भनेर लेखिरहेको छ, तर संरक्षकले वार्षिक उत्सव नआए कहिले आउने त? यी कुराहरू पनि प्रतिनिधि साथीले बुझ्नुपर्नेछ। स्कुल प्रशासनले चिठी पठाउन खबर गर्न भुल्नुभयो कि राम्रो उहाँहरूले त चिठी पाउनु भएन कि, ती कुराहरू छुट्टै पाटो छ। यिनै कुराहरू अब मैले धेरै कुराहरू भन्न भने समयको पाबन्दी छ। प्रमुख अतिथिज्यूको समय चाहिँ थोरै म अब धेरै छैन, तैपनि 4 बज्न लागिसक्यो। अब मैले धेरै कुरा के गरौँ, टिचर साथीहरूले पढाउनुभन्दा पहिला एकचोटि पहिला 15 मिनट स्कुलमा चाहिँ स्कुल सुरु हुनुभन्दा पहिला प्रहरीले अफिसमा बसेर एउटा रिफ्रेसर जस्तो दिनभरिलाई एउटा ताजगीपन जस्तो पढाइका कुराहरू अलिक केही कुरो राखिदिनु भयो भने अनि टिचरहरू अलिकति अपडेट हुन्छन् भन्ने कुरो मलाई लाग्दछ। यहाँ इङ्ग्लिसमा हाम्रो भाषण गर्ने एकजना विद्यार्थी हाम्रो छात्रा नानीले अर्को विद्यार्थी नेपालीमा राम्रो बोलिन्, यो राम्रो पाटो हो। तर हाई स्कुलमा यो स्कुल हुन त चण्डीदेवी त्यहाँ नजिकै छ भन्ने कुरा नै आइरह्यो, तर विद्यार्थी 222 जना थोरै हो। अब विद्यार्थी हुन त बोर्डिङको कम्पिटिसन छ, सदरमुकाम नजिक छ, गाडीको ट्रान्सपोर्टेसन यहाँ घर घरमा ल्याउँछ, त्यसको पनि असर परेको छ। तैपनि यहाँ मिनिमम पनि 300को हाराहारी भइदिए राम्रो हुन्थ्यो। अब म आफ्नै कुरा नि गरौँ, 650 विद्यार्थी पहिला चाहिँ मै अध्यक्ष भएको स्कुलमा अहिले 400को हाराहारीमा छ। भनेपछि यो खस्काउँदै स्थिति त बोर्डिङको कम्पिटिसनले गर्दा पनि छ। अनि हामीमा अलिकति हाइफाई रवाब, विदेशमा गएर पैसा कमाउने अनि दमौलीमा गएर डेरा गर्ने अनि हामी चाहिँ सबै विद्यार्थी गाउँबाट माइग्रेसन भएर बजार जाने, यो कुराहरू रहेको छ। यसले गर्दाखेरि सबै मान्छेले यहीँ बसौँ बसौँ खालको वातावरण गर्नलाई सबैले यहीँ पढाउनु पर्छ, यही स्कुललाई सरसहयोग गरिदिनु हुन्छ भन्ने मलाई लाग्दछ। अब त्यस कारणबाट धेरै कुरा मैले भन्न चाहिनँ। अब हाम्रो जुन अध्यक्षज्यू मदनजी हुनुहुन्छ यहाँ, मदनजीले चाहिँ अब कस्तो खालको भूमिका खेलिरहनु छ त्यो कुराहरू भोलिका दिनले गर्नेछ। तैपनि नयाँ जेनेरेसन, नयाँ यङ मान्छे उहाँले एउटा पत्रकारितामा लागेका मान्छे हुनाले, स्थानीय यहीँको मान्छे उहाँले उहाँको पक्कै पनि पोजिटिभ यहाँ चाहिँ नि सरसल्लाह हुनेछ, राम्रो हुनेछ भन्ने मलाई लाग्दछ। आजका प्रमुख अतिथिज्यू हाम्रो आदरणीय मान्यज्यू कृष्ण कुमार श्रेष्ठज्यू आउनुभएको छ। अहिले सङ्घीय चाहिँ कानुन बन्दैछ, प्रदेशको बन्दैछ, स्थानीयको कानुनलाई सायद केही न केही अब हामीले चेन्ज हुँदैछ भन्ने मलाई लाग्दछ। अबको मैले चाहिँ अहिले भर्खर नेटमा मैले हिजो कि आज हेरेको थिएँ, हेर्दै थिएँ, अब सरकारी कर्मचारी र कर्मचारीले, सरकारी कर्मचारी टिचर सबैजनाले अब कसैले पनि विद्यार्थी निजी विद्यार्थी पढाउन पाइने छैन भन्ने खालको कुरो आउँदैछ। सँगसँगै 7 वर्षभन्दा बढी एउटै स्कुलमा चाहिँ पढाउन टिचरहरू बस्न पाइने छैन, सरुवा पनि हुँदैछ। यसले गर्दा के हुन्छ, जहाँ अड्डा जमाएर राजनीति गर्ने जुन एउटा परम्परा छ त्यो परम्परा पनि तोडिन्छ भन्ने मलाई मनाएको छ। मैले त के के भन्छु नि, टिचरहरूलाई मिनिमम पनि 3-3 वर्ष 4-4 वर्ष सरुवा गर्नुपर्छ, मेरै कुरा गर्ने भने त। किनभने एकै ठाउँमा बसेपछि त्यसले चाहे कम्युनिस्टको गढ होस् चाहे कङ्ग्रेसको गढ होस्, त्यसले राजनीति गरेर अड्डा जमाउँछ, त्यसले काम गर्दैन। अनि स्थानीय टिचरलाई नजिक सधैँ राख्दा पनि उसले घरमा बिहान बिहान थाकेर आएको हुन्छ, हाई हाई गरेर आङ तानेर चाहिँ अफिसमा गएर बस्ने काम हुँदा त्यसले क्लासमा गएर नयाँ ऊर्जा पनि दिँदैन। त्यस कारणबाट टिचरहरूलाई साथ होइन, यसलाई चाहिँ 3 देखि 5मा झार्नुपर्छ भन्ने मेरो मान्यता हो। यो कुरो मैले मान्यज्यूलाई मैले चाहिँ यो कुरो अनुरोध गरेँ, मेरो सुझाव रह्यो। र अरू कुरा म धेरै भन्न चाहदिनँ। आज अब जुन एउटा भव्य र सभ्य रूपले यो कार्यक्रम हुन गयो, यसलाई सफलताको शुभकामना दिँदै मलाई यो आयोजक जुन एउटा चाहिँ स्कुल प्रशासनले बोल्न दिनुभयो, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। समय छोटो भएको हुँदाखेरि मैले बिचबिचबाट केही कुराहरू निकाल्दाखेरि सबै त्यति राम्रो खालको कुराहरू आउन नसक्ला, त्यस कारणबाट समय रहेको खण्डमा भोलि भोलि वीरेन्द्र अधिकारीले कस्तो बोल्छ कस्तो दिन्छ भन्ने कुराहरू समय गरौँला। आजलाई यति नै कुराहरू राखेँ। साथै मैले अब अलिकति स्मरण रह्यो, आजभन्दा 3 वर्ष पहिला हाम्रो प्रमुख अतिथि रामचन्द्र पोखरेल सर त्यस बेला माननीय सांसद हुनुहुन्थ्यो प्रतिनिधि सभा यो संविधान सभाको। त्यति बेला म नगरको चाहिँ सर्वदलीयको अध्यक्ष थिएँ नेपाल कम्युनिस्ट पार्टी तत्कालीनबाट, र म यही स्कुलमा वार्षिक हाम्रो चाहिँ जमघटे सरले बोलाउनु भएको थियो, म यहाँ आएको थिएँ। त्यहाँनिर मैले केही सुझावहरू दिएँ, कति कार्यान्वयन भए भएन मलाई थाहा भएन, तर अब अहिले फेरि दोस्रो पटक आउने अवसर पाएँ। आज हाम्रो मान्यज्यूको साथमा मदनजीले पनि मलाई निम्तो गर्नुभएको थियो। त्यस कारणबाट अब फेरि पनि अर्को दिनमा सम्झिनु भने आउने प्रण गर्दै यो स्कुललाई ब्युटी कसरी बनाउने भन्ने कुराहरू जुन घरले मात्रै हुँदैन, पढाइले हुन्छ, पढाइले मात्रै हुँदैन, टिचरका आचरण स्वभावले हुन्छ, अभिभावकको चाहिँ ऊबाट हुन्छ। यो सबै कुरोको तारतम्य मिल्यो भने तिनवटा जब अभिभावक विद्यार्थी टिचर तिनवटाको कुरो मिले पछाडि अनि समितिले काम गर्न पनि ऊर्जा थपिन्छ र स्कुल प्रशासनलाई पनि त्यो कामहरू आउँछ। अलिकति अब आशिष सरले भन्नुभयो स्कुलमा अलिकति चाहिँ युनिटी भएन, अलिकति त्यो के भएन। यो वास्तवमा एउटै यहाँ चाहिँ विचारमा धेरै टाढाको धेरै साथीहरू हुनुहुन्न, एउटै विचार हुन्छ भने हाम्रो पढाइमा चाहिँ एउटा महत्त्व हुनुपर्छ, अरू यस्तो चाहिँ हुन्न यस्तो थियो भन्ने खालको कुरोहरू आउनु दुर्भाग्यको कुरा हो। यिनै कुरोहरू राखी हस्, धन्यवाद। मेरो मन्तव्य यहीँ टुक्राउँछु। धन्यवाद, नमस्कार।
अब भने हामीले शिक्षकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीसँग अझै धेरै रमाइला रमाइला प्रस्तुतिहरू बाँकी नै छ। कृपया विद्यालयको वार्षिक उत्सव हो, अलिकति ढिलो त हुन्छ नै, कहिले पनि सोचेको जस्तो समयमा सकाउन सकिँदैन, यो अवश्य नै हो, जानिरहेका छौँ। सबैजना कृपया धैर्य धारण गरेर केही समय रहिदिनु हुनको लागि पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै भन्नुपर्ने थियो यो सन्देश, मलाई अघि नै बिहानै आएको थियो यो सन्देश, मैले भन्न बिर्सेछु, यसको लागि माफी चाहन्छु। जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय शान्ति रमण वाग्लेज्यू काठमाडौँमा हुनुहुन्छ र उहाँले पनि विद्यालयको यो आजको विशिष्ट अतिथिको आसन ग्रहण गर्न सक्नु भएन र उहाँले आफ्नो शुभकामना मन्तव्य सम्पूर्ण विद्यालयको उत्तरोत्तर प्रगतिको कामना सहितको शुभकामना मन्तव्य सुनाइदिनु भनेर मलाई भन्नुभएको थियो। यसरी नै हाम्रा व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठ न्यौपानेज्यू पनि उहाँको काकाको मृत्यु भएको कारणले आज उपस्थित हुन सक्नु भएन र उहाँले पनि मलाई शुभकामना सन्देश सुनाइदिनु होला है भनेर भन्नुभएको थियो। र यसै गरी वडाका वडा अध्यक्ष आदरणीय तुलसीराम सापकोटाज्यू सम्पूर्ण प्रदेश नम्बर 4 का सापकोटा समाजले प्रदेश नम्बर 4 भरिका प्रतिनिधि सभा एवं स्थानीय तहका सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले उहाँ पनि उपस्थित हुन सक्नु भएन र उहाँले पनि शुभकामना मन्तव्य सुनाइदिनु है भनेर भन्नुभएको थियो। अब भने यो माइक्रोफोन ढिला नगरिकन विद्यालयका प्रज्यूलाई म हस्तान्तरण गर्दै एकैछिन म पनि ओझेल पर्न चाहन्छु।
अब हामी ज्यादै ज्यादै महत्त्वपूर्ण मोडमा आएका छौँ कार्यक्रमको, कि हरेक संस्थामा त्यो संस्थालाई योगदान दिने, त्यो संस्थालाई फलोस् फलोस् भन्दै आफ्ना तन मन धन वचन सबैले सहयोग गर्ने हातहरू रहने गर्दछन्। हाम्रो विद्यालयमा पनि ती हातहरू प्रशस्त मात्रामा रहेका छन्। त्यस्ता हातहरूलाई र त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्नु त्यो संस्थाको कर्तव्य हो, दायित्व। त्यसकारण हामीले हाम्रो विद्यालयमा योगदान गर्ने त्यस्ता व्यक्तित्वहरू जो व्यवस्थापनको तर्फबाट हुनुहुन्थ्यो, जो शिक्षक अभिभावक बीच सहकार्य गर्ने संस्थाको रूपमा हुनुहुन्थ्यो र जो दिनरात परिश्रम मेहनत गरेर विद्यार्थीहरूलाई आफूमा भएका ज्ञान सिपहरू हस्तान्तरण गर्ने मोडमा हुनुहुन्थ्यो, उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हामी हाम्रो विद्यालयमा विगतमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो गहन र गरिमामय पदमा रहेर, जिम्मेवार पदमा रहेर आफ्नो कार्यकाल यापन गर्नुभएका हाम्रा आदरणीय स्थानीय अभिभावक, शिक्षाप्रेमी, उदयमान पत्रकार आदरणीय उज्जवल पौडेलज्यू, जो अहिले हाम्रो विद्यालय व्यवस्थापन समितिमा निवर्तमान अध्यक्षको रूपमा हुनुभएको छ, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। उज्जवल पौडेलज्यू हाम्रो सम्मानलाई स्वीकार गर्न हामी सामु उपस्थित भइसक्नु भएको छ। उहाँलाई टीका लगाइदिनु हुन आजका विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु श्री रामजी प्रसाद तिमल्सेनाज्यू। यस विद्यालयमा 2042 सालमा नियुक्ति लिएर अनवरत रूपमा हालसम्म निरन्तर सेवा गरिरहनुभएका दीर्घ सेवी शिक्षक श्री विष्णु प्रसाद अधिकारीज्यू सम्मानको लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी आदरणीय गुरु भगवती म्याडमज्यू सम्मानको लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय मित्र तीर्थराज पौडेलज्यूलाई सम्मानको लागि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। मनु सापकोटा पौडेलज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु हुन कार्यालय सञ्चालन तथा लेखा विषयका शिक्षक श्री सृजना पौडेलज्यूलाई सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सामाजिक विषयका शिक्षक मित्र अमृत पन्तज्यूलाई पनि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनु हुन स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण विषयका शिक्षक।
यसरी नै यस विद्यालयमा कार्यरत तपाईँ शिक्षक कश्यपराज जमरकटेलज्यूले 2074 सालको एसईई परीक्षामा विज्ञान र वातावरण विषयमा औसत जिपिए 2 वा सोभन्दा बढी प्रदान गरिन्छ। आदरणीय कश्यपराज जमरकटेलज्यू। हामीसँग अझ धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू, धेरै राम्रो राम्रो नृत्य गीतहरू प्रस्तुत हुन बाँकी नै छ। कृपया धैर्य धारण गरेर एक दिन विद्यालयको लागि दिइदिनु हुनका लागि सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक अनुरोध गर्दै, अब भने छोटो मिठो मैले पटक पटक दोहोऱ्याइरहेको छु यो शब्द, किनभने तपाईँहरूले पनि बुझ्नुभएको होला हामीसँग अत्यन्तै समय छोटो छ। छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्पूर्ण पूर्व अध्यक्षहरूको तर्फबाट, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको तर्फबाट उज्जवल पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका मनु म्याडम, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथि महानुभावहरू, यहाँ उपस्थित अभिभावक, विद्यार्थी लगायत यस क्षेत्रका विशिष्ट महानुभावहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। सर्वज्योति माध्यमिक विद्यालयले 37औं वार्षिक उत्सव मनाइरहँदा पूर्व अध्यक्षहरूको तर्फबाट मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा म सर्वप्रथम आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै बोल्ने कुरा पनि छैन, समय पनि घर्किसकेको छ। अभिभावक विद्यार्थीज्यूहरू रमाइलो हेर्न चाहिरहनु भएको छ। मञ्चमा बस्नेले आफ्नो मन्तव्य कतिखेर टुङ्ग्याउँ भन्ने अवस्था छ। त्यही भएर म धेरै कुरा चाहिँ गर्न चाहन्न। मैले 17 महिना जति यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्ने मौका पाएको थिएँ। केही सकारात्मक सुरुवात गर्नुपर्छ, सामुदायिक विद्यालयहरूलाई साँच्चै शैक्षिक गन्तव्य बनाउनुपर्छ भन्ने उद्देश्यले काम गरेको थिएँ। विद्यालयमा सीसी क्यामेरा, विद्युतीय हाजिरी, लाइब्रेरीको कामहरू सुरुवात त्यही बेला भएको थियो। अघिल्लो पटक ब्यास नगरपालिकाका मेयर विद्यालयमा प्रमुख अतिथिको रूपमा आउँदाखेरि उहाँले भन्नुभएको थियो, अर्को वर्ष म नगरको बजेटबाट सबै नगरपालिकाका विद्यालयहरूमा विद्युतीय हाजिरीबाट आधारमा तलब भुक्तानी गर्ने व्यवस्था गर्नेछु र सीसी क्यामेराका लागि बजेट विनियोजन गर्छु भन्नुभएको थियो। त्यो अर्थमा आज 37औं वार्षिकोत्सव मनाइरहँदा मलाई के खुसी लागेको छ भने सर्वज्योतिको सिको नगरपालिकाले गरेर नगरपालिकाका 84वटा विद्यालयलाई यो वर्ष बजेट विनियोजन गरेको छ। साँच्चै हरेक यो कदम, यो विद्यालयले लिने हरेक कदम ब्यास नगरपालिकाका लागि अग्रणी होस्। हामीले चाहिँ शैक्षिक रूपमा केही हामी अलि पछि परिरहेका छौँ। यहाँको शैक्षिक गुणस्तरलाई सुधार्न, यहाँका विद्यार्थीहरूलाई यहाँ आकर्षण गर्नलाई चाहिँ हामीले केही पछि परेका छौँ। केही हाम्रा कमजोरीहरू छन्, हामी यही समुदायको मान्छेको कमजोरी छौँ। म विद्यालय व्यवस्थापन समितिमा रहँदा भन्दा अगाडि चाहिँ मैले शिक्षकहरूमा कमी कमजोरी देख्थेँ, तर मैले आजको दिनमा हिजोको अवस्था पार गरिसकेपछि यहाँको कमजोरी शिक्षकहरूमा छैन, हामी अभिभावकमा छ। हामीले यहाँका क्षमतावान शिक्षकहरूलाई चिन्न सकेनौँ। हामीले यहाँका चाहिँ हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन सक्ने गुरुहरूलाई हामीले चिन्न सकेनौँ। कस्तुरीले जसरी आफ्नो पीडा चिन्दैन र ऊ चाहिँ सुगन्धको खोजीमा अन्त भौतारिन्छ, हामी यहाँका अभिभावकहरू, हामी यहाँका विद्यार्थीहरू शैक्षिक गुणस्तरका नाममा बजारमा महँगो शुल्क तिर्न बाध्य भएका छौँ अथवा त्यसको पछि लागेका छौँ। हामीसँग पैसा धेरै भएर पनि होइन, हामीसँग एउटा सोचको कारणले, विश्वास गर्न नसक्ने कारणले। हाम्रो मन यहाँ छ, तन यहाँ छ, मन निजी बोर्डिङ विद्यालयहरूमा छ। त्यसैले हाम्रो तन यहाँ भए चाहिँ आगामी दिनमा यहाँका अभिभावकहरूले हाम्रो विद्यालयमा प्रति हामीले मन ल्याउन सक्यौँ भने पक्कै पनि सामुदायिक विद्यालय राम्रो बन्नेछ, नमुना बन्नेछ। र विद्यालयलाई हामीले नयाँ प्रविधि मैत्री र आधुनिक शिक्षा प्रणालीलाई अपनाउन जरुरी छ। सबै सरकारी निकायबाट बजेट प्राप्त भएन भन्दैमा हामीले कामहरू गर्न नसक्ने होइन, जिरो बजेटमा पनि हामीले कामहरू गर्न सक्छौँ। जस्तो मैले सुरु गरेको थिएँ क्यान्टिन बनाउने र यसलाई जङ्क फुड मुक्त बनाउने। विद्यार्थीहरूको स्वास्थ्य समस्यामा देखिएको जङ्क फुडले गर्दा पढाइमा समेत असर गरेको छ, यसलाई मुक्त गर्ने भनेर क्यान्टिन बनाउने भन्ने सुरु गरेका थियौँ, भलै त्यो सम्पन्न हुन सकेन। यो विद्यालय व्यवस्थापन समितिले त्यसतर्फ पनि ध्यान दिएला। र सिटिभिटी र शिक्षा मन्त्रालयमा यो विद्यालयको फाइल छ प्राविधिक शिक्षा सञ्चालन गर्न, त्यो पनि स्वास्थ्य क्षेत्रको। हाम्रो विद्यालय ल्याब, स्टाफ नर्स जुनसुकै कोर्सहरू पनि यहाँको जनशक्तिले चलाउन सक्छ। माननीय सांसदज्यूलाई म चाहिँ यही मञ्चबाट के आग्रह गर्न चाहन्छु भने आजसम्म तनहुँमा एउटा पनि स्वास्थ्यको स्टाफ नर्स एचएको कक्षा सञ्चालन गर्ने अवस्था छैन। आज पनि हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, हाम्रा विद्यार्थीहरू जुम्ला, जनकपुर चाहिँ स्टाफ नर्स जानुपर्ने बाध्यता छ। कमसेकम तपाईँ मान्य भएको बेलामा यो वर्षबाटै अर्को वर्ष शैक्षिक सत्रदेखि तनहुँमा स्टाफ नर्स पढ्न सक्ने अवस्था, ल्याब पढ्न सक्ने, एचए पढ्न सक्ने अवस्था सिर्जना होस्। मान्यज्यू, प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु, त्यो सुरुवात यही सर्वज्योति माध्यमिक विद्यालयबाट होस् भन्ने पनि चाहन्छु। र हामीले त्यसका लागि हामीले यो क्षेत्रबाट आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा के कति सहयोग गर्न सक्छौँ, हामी त्यो सहयोगका लागि हामी तत्पर छौँ। एकचोटि म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले सिटिभिटीमा र शिक्षा मन्त्रालयमा यो विद्यालयको फाइल गएको छ, सायद त्यो कुनै कुनामा थन्किएको होला, त्यसलाई खोजेर प्राविधिक शिक्षा सञ्चालनका लागि पक्कै पनि यो विद्यालय व्यवस्थापन समितिले चाहिँ पहल गर्नेछ भन्ने मैले लिएको छु। हामीमा अलिकति समन्वयको अभाव छ, शिक्षकहरूमा समन्वयको अभाव छ, अभिभावकमा समन्वयको अभाव छ, विद्यार्थीमा समन्वयको अभाव छ। यो दूरीलाई चाहिँ हामीले कम गर्न जरुरी छ। हामी एक आपसमा समन्वय गरेर काम गरेनौँ भने पक्कै पनि हाम्रो भविष्यलाई, हाम्रो नतिजालाई यसले राम्रो दिने छैन। त्यही भएर आगामी दिनमा हामीमा, ममा पनि त्यो कमजोरी छ, अरूमा पनि छ। हामीले एकतिर औँला ठडाउँदा अरू चारवटा औँला आफूतिर ठडाउँछ। त्यही भएर यो सुखद अवसरमा म कसैप्रति औँला ठडाउने चाहिँ चाहन्न, तर गल्ती आफूले गरेका छौँ भने आफ्नो छातीमा हात राखेर सम्झौँ, मैले के गल्ती गरेँ, मैले समुदायका लागि, यो विद्यालयका लागि के गर्नु पर्थ्यो, के गर्न सकिनँ। त्यो मन, वचन र कर्मले आजैका दिनदेखि हामीले विगतमा गरेका गल्तीहरूलाई सच्याएर सुध्रिएर जाने प्रण गरौँ, पक्कै पनि हाम्रो विद्यालय नमुना बन्नेछ। यो क्षेत्रको जनप्रतिनिधि पनि भएको र मान्यज्यूसँग यो चाहिँ मञ्चमा पनि पहिलोपटक सायद वक्ताको रूपमा भेट भएको भएर म मान्यज्यूलाई एउटा अर्को कुरा पनि सुनाउन चाहन्छु। मान्यज्यूले यही क्षेत्रमा 20 लाख रुपियाँ बाटो कालो पत्रेहरूका लागि चाहिँ बजेट पेश गर्नुभएको छ। मैले पटक पटक यो विद्यालयको चोकबाट कच्ची बाटो हुँदा धुलोले गर्दा यो विद्यालयमा चाहिँ पटक पटक धुवाँ र धुलोको समस्याले गर्दा ब्यास नगरपालिका, वडा कार्यालय, त्यति बेलाको जिल्ला विकास समिति र सडक कार्यालयहरूमा समेत यो बाटो कालो पत्रेका लागि गरिदिनु पर्यो। त्यसले प्रत्यक्ष शिक्षक र विद्यार्थीलाई धुलो र धुवाँले असर गर्यो भनेर मैले पटक पटक माग राखेको छु, लिखित रूपमा मागहरू छन्। मान्यजीले चाहिँ थोरै माथिबाट चाहिँ योजना पार्नु भएको रहेछ, यसलाई पनि समेटिदिन पाए त्यहाँबाट आउने धुलो धुवाँले विद्यार्थीहरू मुक्त हुने थिए कि। मलाई चाहिँ त्यो कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। यो क्षेत्र विकासको पैसा तपाईँले केही माथिबाट सुरु गर्नुभएको छ, असाध्यै सकारात्मक राम्रो काम छ। यो क्षेत्रमा कालोपत्र विस्तारका लागि यहाँले गरेको योगदानलाई म उच्च प्रशंसा गर्न चाहन्छु। तर विद्यालयको छेउमा धुलो उड्ने, माथिबाट कालोपत्रे हुँदा पक्कै पनि शोभनीय देखिँदैन। मान्यजीले विचार गर्नुहुनेछ भन्ने मैले सोचेको छु। र अरू थप रहँदा बस्दा यो विद्यालय व्यवस्थापन समितिले, यहाँको शिक्षक स्टाफले, यहाँको समुदायले यो विद्यालयलाई के कति योगदान गर्न सक्नुपर्छ, मेरो बुद्धिले, मेरो क्षमताले भ्याएसम्म मैले योगदान गर्ने प्रण गर्दै यो पुनः एकपटक आयोजकहरूलाई धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
अब भने ढिला नगरिकन छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि दमौली स्रोत केन्द्रका स्रोत व्यक्ति आदरणीय नारायण दत्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वज्योति माध्यमिक विद्यालयको 37औं वार्षिकोत्सव कार्यक्रमका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक, एकदम प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरू। छोट्याउने भने हुनाले मैले छोटै गरेँ। अब छोटो छोटो भन्दाखेरिमा अब खास कुरा के छ भनेदेखि सर्वप्रथम त्यो विद्यालयको उन्नति र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र विद्यालय अवस्थाको बारेमा धेरै वक्ता मित्रहरूले भनिसकेको कुरा यहाँले सुनिसक्नु भएको छ, त्यही कुरा दोहोऱ्याइराख्नु पनि आवश्यक छैन। सुधार गर्नको लागि हामीले केही गर्नुपर्छ भन्ने मान्यतालाई लिएर अगाडि बढ्नुपर्छ। र अहिले हाम्रो पूर्व अध्यक्ष चाहिँ उज्जवल पौडेलले भन्नुभएको कुराहरूमा केही हदसम्म मेरो सहमति छ। तिनै कुराहरूलाई चाहिँ जुन मनमुटावका कुराहरू छन्, एक आपसमा चाहिँ वैमनस्यताका कुराहरू छन्, त्यसलाई मिलाएर एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। र सबै पक्षहरू, विद्यालयसँग सम्बद्ध सबै पक्षहरू एकजुट भएर विद्यालयको उन्नति प्रगतिको लागि नलागेसम्म यसको सुधार हुँदैन। त्यसकारण सबै एक हुनको लागि यहाँका बुजुर्ग वर्गहरूले चाहिँ प्रयास गर्नुहोला र विद्यालय सुधार गर्नुपर्छ, केही गर्नुपर्छ र विद्यालयले चाहिँ सुधार गर्नको लागि के गर्नु पर्ला भनेर अल्मलिएको छ कि भनेर नगर शिक्षा कार्यालयबाट चाहिँ यहाँ दुईवटा फ्ल्याक्स प्रिन्टहरू पनि चाहिँ विद्यालयहरूमा पठाइएको छ। त्यो फ्ल्याक्स प्रिन्टमा चाहिँ विद्यालयले गर्नुपर्ने शैक्षिक सुधारको लागि, प्रशासनिक सुधारको लागि, अभिभावकको चाहिँ सामिप्यता कायम गर्नको लागि र विद्यार्थीलाई अनुशासित बनाउनको लागि, विद्यार्थीलाई अध्ययनशील बनाउनको लागि, मूल्याङ्कनलाई प्रभावकारी बनाउनको लागि देखि लिएर सम्पूर्ण कुराहरू ती फ्ल्याक्स प्रिन्टमा के कसरी गर्ने भन्ने कुराहरू त्यहाँ चाहिँ उल्लेख गरिएको छ। र प्रधानाध्यापकले करार सम्झौता गरेर आउनुभएको छ र मैले के गर्छु, मैले विद्यालयलाई 3 वर्षसम्ममा कुन अवस्थामा पुर्याउँछु भन्ने कुरा उहाँले पनि करार सम्झौता गर्नुभएको छ। त्यसैले मैले यहाँहरूसँग चाहिँ शिक्षक मित्रहरूसँग, व्यवस्थापन समितिहरूसँग र प्रधानाध्यापकसँग के अनुरोध गर्छु भने जुन त्यो फ्ल्याक्स प्रिन्टमा उल्लेख गरिएका बुँदाहरू छन्, जुन करार सम्झौताका कुराहरू छन्, त्यसलाई दिनदिनै नभए हप्तामा नभए 15 दिनमा भने पनि त्यसलाई मनन गर्नुहोला। र त्यहाँ उल्लेख गरिएका कुराहरू सबै एकैचोटि लागू गर्न सक्नुहुन्न, यहाँहरूले सक्नुहुन्न, तर एउटा, दुईटा, तिनवटा कतिवटा लागू गर्न सक्नुहुन्छ त्यो प्रयास गर्नुहोला। त्यो प्रयासले अवश्य पनि यहाँ सुधार ल्याउँछ। त्यसलाई चाहिँ हामीले क्रमिक रूपमा कार्यान्वयनमा लैजानुपर्छ। त्यस्तै शैक्षिक सुधारको हकमा एउटा शिक्षकहरूको क्षमता अभिवृद्धि कार्यक्रम अहिले एउटा के होला भनेर राखिएको थियो सुरुमा त अब यो त्यति राम्रो होइन कि शिक्षकहरूलाई प्रतिस्पर्धामा लैजाँदा हार र जितको प्रसङ्गले यसले नराम्रो असर पार्छ कि भन्ने पनि थियो। तर पनि हामीले त्यसलाई कन्भिन्स गरायौँ र सबै सर हेड सरहरू चाहिँ कन्भिन्स हुनुभयो र त्यहाँ सरिक हुनुभयो, अत्यन्त राम्रो सरिकता त्यहाँ देखाउनु भयो र त्यो प्रभावकारी रूपले कार्यान्वयन भएको छ र फेरि गर्नुपर्छ भन्नुभएको छ। त्यसले के गर्यो त भने शिक्षकहरूमा पढ्नुपर्छ र केही नयाँ कुराहरू सिक्नुपर्छ र आफूले नजानेका कुराहरूलाई पनि सिक्ने अवसर त्यहाँ सिर्जना गरेको थियो। त्यस्तै अब हामीले पनि केही गर्नको लागि चाहिँ शिक्षकहरूले केही गर्न सक्छन्, शिक्षकहरूसँग क्षमता छ, त्यस कारणले त्यो क्षमतालाई प्रदर्शन गर्नको लागि शैक्षिक महोत्सवको कार्यक्रम राख्ने कार्यक्रम बनाएका छौँ। यहाँहरूले पनि आफूले गर्न सकेका, बनाउन सकेका शैक्षिक क्रियाकलापहरू, शैक्षिक सामग्रीका कुराहरू के छन् त्यसलाई तयार गरिराख्नुहोला। हामी एकपटक यहाँहरूलाई खबर गर्छौँ, आफ्नो क्षमता प्रदर्शन गर्ने हो। त्यस्तै अर्को चाहिँ के छ भनेदेखि शिक्षक र विद्यार्थीहरूको बिचमा अन्तर्क्रिया गराउने कार्यक्रम छ। शिक्षकलाई चाहिँ कस्तो विद्यार्थी भयो भने मैले चाहिँ चाहे अनुसारको अङ्क ल्याउन सक्छु, शैक्षिक उपलब्धि ल्याउन सक्छु। त्यस्तै विद्यार्थीले पनि कस्तो शिक्षक भइदिए, शिक्षकले कसरी पढाइदिए, मेरा विद्यार्थीहरूले चाहिँ के अरे मैले चाहिँ धेरै राम्रो नम्बर अथवा 4मा ग्रेड 4मा 4 ल्याउन सक्छु, त्यो कुराको चाहिँ एक आपसमा अन्तर्क्रिया छलफल गरेर त्यही अनुसारको कार्ययोजना बनाउने तरिकाबाट अहिले कार्यान्वयन गर्न को लागि प्रयास भइरहेको छ। त्यो कार्यक्रम पनि रहन्छ। त यी सबै कुराहरू के हो भने शैक्षिक सुधारको लागि हो र यी सबै कामहरू कार्यनीति दिने मात्रै हो, त्यसलाई कार्यान्वयन गर्ने यही विद्यालय, यही परिवार, यही विद्यालय अन्तर्गतका सबै सम्बद्ध पक्षहरू हो। त्यस कारणले सबै पक्षहरू मिलेर तपाईँहरू एक आपसमा एकजुट भएर र त्यसलाई चाहिँ सुधार गर्नको लागि प्रयास गर्नुहोला। अवश्य पनि सुधार हुनेछ। र अहिले प्रधानाध्यापकबाट चाहिँ आएका जुन चाहिँ प्रतिवेदनहरू छन् ती राम्रा छन् र उहाँले गर्न खोजेका प्रयासहरू पनि राम्रा छन् र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसैले राम्रो गरौँ भन्ने हुँदाहुँदै पनि केही कुराहरूले अल्झन ल्याएको हुनसक्छ। सबैको चाहना राम्रो गर्ने हुनसक्छ, तर राम्रो गर्ने भन्दा भने पनि त्यसको जाने बाटो, त्यसमा गर्ने तौर तरिकाहरूमा चाहिँ भिन्नता र मेल खान नसकेको कारणले पनि समस्या आउन सक्छ। तसर्थ सबै ती समस्याहरूलाई चाहिँ पार लगाउँदै यहाँहरूले चाहिँ एकगोट भएर त्यो विद्यालयको उन्नति र प्रगति अवश्य पनि सुधार ल्याउनु हुनेछ, यसले राम्रो उन्नति गर्न सक्नेछ भन्ने अपेक्षा राख्दै र अब यो हाम्रो प्रमुख अतिथिबाट विशेष कुराहरू हामीले सुन्ने बाँकी छ। तसर्थ चाहिँ मेरो भनाइलाई चाहिँ पुनः फेरि एकपटक सबैको के अरे यो विद्यालयको वार्षिकोत्सवको सन्दर्भमा शुभकामना दिँदै र यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइलाई एन्ड गर्दछु। धन्यवाद।
अब भने रमाइलो गर्ने हो, नाच हेर्ने हो। ल है त। वारी तुवालो पारी तुवालो। विद्यार्थी भाइ बहिनीहरू, सुस्मिता गिरी, प्रकृति आचार्य, सुनिता अचामी र ममता भुजेल। वारी तुवालो पारी तुवालो।
मन्तव्यतर्फ लाग्दैछौँ र आफ्नो छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि ब्यास नगरपालिका वडा नम्बर 10 को तर्फबाट लक्ष्मी परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडम। सर्वज्योति 37औं वार्षिक उत्सव एवं अभिभावक भेलाको कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम सबैजनालाई म नमस्कार टक्राउन चाहन्छु। म यस वडाको वडा सदस्य, तपाईँहरूको जनप्रतिनिधिको तर्फबाट र आज यस सर्वज्योति माविको यो वार्षिक उत्सव कार्यक्रममा अघि नै बोलिसक्नुभयो, धेरै धेरै वक्ताहरूले बोलिसक्नुभयो। हामीले खोजेको पनि यस्तै हो, हामी जनप्रतिनिधिले चाहेको पनि यस्तै हो। यो जुन पनि विद्यालयहरूमा यस्तो डिस्कस हुनुपर्छ। कसैले भन्नुहुन्छ अभिभावकहरूले ध्यान दिनु भएन, कसैले भन्नुहुन्छ शिक्षकले पढाउनु भएन, कसैले भन्नुहुन्छ विद्यार्थीहरूको यहाँ विद्यार्थी आउनु भएन भन्नुहुन्छ। हामीले चाहेको पनि यस्तै हो। प्रत्येक स्कुलमा यसरी नै यो यहाँका अभिभावकहरूले अब यो विद्यालयमा चासो लिइदिनु भयो भने अब हाम्रो यो सामुदायिक विद्यालय पक्कै बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। जब हामी यस क्षेत्रबाट, यो वडाबाट जनप्रतिनिधि भएर गएपछि हाम्रो पहिलो उद्देश्य हाम्रो यहाँको सामुदायिक विद्यालयलाई निजी विद्यालय सरह बनाउने हो र यहाँ हाम्रो यो वडामा जति पनि हाम्रो यहाँ बस्ने बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू गरिबीको रेखामुनि हुनुहुन्छ। थोरैजना अलि सम्पन्नशाली हुनुहुन्छ होला र धेरै चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ। र शिक्षाको पहुँचमा चाहिँ कुनै पनि विद्यार्थीहरू, कुनै पनि अभिभावकहरू शिक्षाको पहुँचबाट विभेदी हुनु भएन। निजी विद्यालयले जस्तो शिक्षा दिन सक्छ, अब सामुदायिक विद्यालयले पनि त्यस्तै शिक्षा दिनुपर्छ भनेर सरकारले यो सामुदायिक विद्यालयलाई लगानी गरेको छ। यो लगानीलाई खेर जान नदिनको लागि अब हाम्रो शिक्षकहरू पनि तत्पर रहनुपर्छ। अहिले यो समयले मागेको अनुसारको, समयले जे मागेको छ त्यो अनुसारको शिक्षा दिनको लागि अब हाम्रो शिक्षकहरू तत्पर रहनु हाम्रो अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूले निजी विद्यालयमा 1000 तिरेर, फी तिरेर एउटा नर्सरीमा भर्ना गर्नुहुन्छ भने अब हाम्रो यहाँ बाल केन्द्र आएको छ। अब इङ्ग्लिस मिडियम पढाउनको लागि 500 रुपियाँ फी तिर्दिनुहोस्। अहिलेका जल्दा बल्दा हामीले टिचरहरू पाउँछौँ, निजी स्रोतमा हामीले टिचरहरू लिएर यहाँ पढाउन सक्छौँ। र तपाईँहरू कति निराश नहुनु, हामी त निराश भएकै छैन। अब हाम्रो कार्यकाल भनेको 2 वर्ष हुन लाग्यो। अबको 3 वर्षमा हामीले यो हाम्रो सामुदायिक 5वटा सामुदायिक विद्यालय छ, यो विद्यालयमा हामीले विद्यार्थी सङ्ख्या बढाउने छौँ। हाम्रो शिक्षकहरूले पनि त्यस्तै चिन्ता लिनुभएको छ। अभिभावकहरू बोल्दाखेरि पनि अघि त्यही भनिरहनु भएको छ, मलाई साह्रै खुसी लागेको छ। अभिभावकहरूले नि चिन्ता लिनुहोस्। अब हामी चाहिँ हाम्रो सामुदायिक विद्यालयमा पढाएका विद्यार्थीहरू काहीँ बिक्न सक्नु हुँदैन कि काहीँ केही गर्न सक्नुहुन्न कि भन्ने कति पनि छैन। अहिले हाम्रो प्रतिवेदनले पनि बुझिसकेको छ, हाम्रो विद्यार्थीले ए ल्याउन सकेका छन्, ए प्लस ल्याउन सकेका छन्। सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूले, चण्डीदेवी स्कुलमा पढेका विद्यार्थीहरू डाक्टर बनिसकेका छन्, इन्जिनियर बनिसकेका छन्, हरेक कुराहरूमा अघि सरिसकेका छन्। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यहाँका विद्यार्थीहरूको अहिले भर्खर यहाँ उभिएर हाम्रो विद्यार्थीहरूले कति राम्रो स्पिच दिनुभयो, त्यो पनि हाम्रो सामुदायिक विद्यालयको प्रगति हो। हामीले यो प्रगतिलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ। हामी तछड मछड गर्ने होइन, यसले उस्तो गर्यो, यसले यस्तो गर्यो, अहिले वडा अध्यक्षहरू आएर, वडा सदस्य आएर केही पनि गर्नु भएन भन्ने कुरा पनि मैले यहाँ सुनेको छु। सायद अरू वडामा त्यो होला, हाम्रो 10 नम्बर वडामा हामी 5 जना जनप्रतिनिधिहरूलाई हाम्रो 5वटा स्कुल बाँडिदिनु भएको छ, क्लस्टर छुट्याइदिनु भएको छ। यो विद्यालयमा हाम्रो सूर्यराज मिश्र यो क्षेत्रमा पर्नु भएको छ। विद्यालयले यहाँ उहाँलाई सदस्यको रूपमा लिएको छ भने चण्डी स्कुलमा म स्वयं आफू छु। हाम्रो यो हामी प्रत्येक 5 जनालाई बाँडिएको छ। यहाँको हरेक कार्यक्रममा चाहिँ हामीले जनप्रतिनिधि बोलाएर हामीले यहाँको पुरै सरसल्लाह गरेर हामी अगाडि बढेका छौँ। सायद हाम्रो अहिले सभापतिज्यूले पनि भन्नुहोला। र हाम्रो यो वडामा त्यो केही पनि समस्या छैन। खालि राजनीतिक आक्षेप लाउने, यो यस्तो उस्तो भन्यौँ भने हामी कुनै पनि विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि यो आक्षेप नगरौँ, विकासको लागि केही काम गर्नको लागि हामी मिलेरै गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र आज वडा अध्यक्ष यहाँ उपस्थित हुन सक्नु भएन, उहाँको पनि त आफ्नो व्यक्तिगत काम परेको हुन्छ। अब किन वडा अध्यक्ष आउनु भएन भन्ने कुरा पनि नगरौँ, त्यसको के हो भनेर हामीले चाहिँ औँलाउन सक्नुपर्छ। त्यसकारण म सम्पूर्ण अब समय पनि ढिलो छ भन्नुभएको छ, जति कुरा गरे पनि कुरा दोहोरिरहन्छन्। कुरा यही हो, हामीलाई स्कुलको चिन्ता हो, सामुदायिक विद्यालयको चिन्ता हो र वडाका बजेटबाट हामीले सक्दो यहाँ सहयोग गरेका छौँ, हामीले बाँड्न सक्ने रकम बाँडेका छौँ। नगरपालिका स्वयं आफू शिक्षा समितिको संयोजक प्रमुख हुनुहुन्छ, चाहिएका कुराहरू तपाईँहरू जानुहोस्। र अहिले उज्जवलजीले पनि भनिसक्नुभयो, पोहोर यहाँ आएर बोल्नुभएको कुरा अहिले पुरा गर्नुभएको छ भन्नुभएको छ। हाम्रो चिन्ता पनि हामी सामाजिक काम गर्ने मान्छेको चिन्ता, हाम्रो यहाँको हरेक सङ्घ संस्थालाई अगाडि बढाउनको लागि हामी अगाडि सरेका छौँ, हामी काम गर्न आएको हो। त्यसको लागि तपाईँहरूले हामीलाई पनि एउटा हौसला दिनुहोस्, काम गर्नु भएको छ भनिदिनुहोस्, काम यसरी गर्नुहोस् भनिदिनुहोस्। सबै कुराहरू जनप्रतिनिधिले सर्वेसर्वा होइन, तपाईँहरू हामीभन्दा धेरै जान्ने पनि हुनुहुन्छ। कोही कुरा हजुरहरू जान्नुहुन्छ भने कोही कुरा हामीले जानेका छौँ। त्यसकारण यो विद्यालयलाई हामी सधैँ प्रगति गर्न चाहन्छौँ, सधैँ उन्नति हुन चाहन्छौँ, सामुदायिक विद्यालयलाई अगाडि बढाउन चाहन्छौँ र 10 नम्बर वडामा यी भएका 5वटा विद्यालयलाई नमुना बनाउन चाहन्छौँ। काम गर्ने हो, बोलेर कहिले पनि प्रगति हुँदैन, काम गरेर प्रगति हुन्छ। समिति तत्पर रहनुहोस्, शिक्षक शिक्षिकाहरू तत्पर रहनुहोस्, अभिभावकहरू एकमुष्ट तपाईँहरूले यहाँ तपाईँहरूको विद्यार्थी लिएर पढाउनुहोस्, नभएका कुरा आएर यहाँको प्रशासनलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यसरी नै हामी जाने हो, धेरै कुरा गरेर मात्र हुने कुरा केही पनि छैन। र म धेरै बोल्दिनँ, समय पनि छैन, म आफैलाई पनि ढिलो भइरहेको छ। त्यसकारण यस सर्वस्व ज्योति माविको यो 37औँ वार्षिक उत्सव सभ्य र भव्य रूपले सफल होस्। सबै धैर्य गरेर बस्नु भएको छ, तपाईँहरू अझै धैर्य गरेर बसिदिनुहोस् र यो विद्यालयले सधैँ प्रगति गरोस्, उन्नति गरोस्, यो नै हाम्रो खुसी हो। यही शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। वडा नम्बर 10 का तर्फबाट लक्ष्मी परिवारज्यूलाई उहाँले हामीलाई अमूल्य मार्गदर्शन प्रदान गरेर गइसक्नु भएको छ। उहाँलाई सम्पूर्ण विद्यालयको तर्फबाट पुनः धन्यवाद दिँदै यो माइक्रोफोन एकैछिन हेड सरलाई हस्तान्तरण गर्न चाहन्छु।
हामी कहाँ एकजना हामीले अभिभावकलाई पनि सम्मान गर्ने संस्कार सुरु गरिसकेका छौँ गत वर्षदेखि नै। यस वर्ष हामीले त्यस्तो अभिभावक छानेका छौँ जसले हामीलाई अत्यन्त विश्वास गरेर निजी विद्यालयमा पढिरहेका आफ्ना बच्चाहरू दुई दुईजना बच्चाहरू झिकेर निजी विद्यालयबाट झिकेर हाम्रो विद्यालयमा ल्याएर भर्ना गर्नुभएको छ र हामीले जहिले जहिले बोलाउँछौँ उहाँ हाम्रो विद्यालयमा उपस्थित हुनुहुन्छ र हामीले भनेका कुराहरू सुन्ने र आफूले देखेका कुराहरू हामीलाई सेयर गर्ने गर्नुहुन्छ। र उहाँले अर्को पनि छ उहाँको सन्तान, त्यसलाई पनि यहीँ भर्ना गर्छु भन्नुभएको छ। त्यस्तो अभिभावकलाई हामीले प्रोत्साहन गर्दै सम्मान गर्ने निर्णय गरेका छौँ। मैले नाम लिएपछि उहाँलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। कक्षा 3 मा अध्ययन गर्ने रश्मिता कार्की र 2 मा अध्ययन गर्ने सुस्मिता कार्कीको अभिभावक आदरणीय सरस्वती कार्कीज्यूलाई सम्मान ग्रहण गर्नको लागि मञ्चमा निम्त्याउँदछु। टीका लाएर सम्मान गरिदिनु हुनको लागि आदरणीय नेत्री भगवती नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली ताली। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि जिल्ला संयन्त्र सदस्य नेता भगवती नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो सर्वज्योति माध्यमिक विद्यालयको 37औं वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, यसै निर्वाचन क्षेत्र तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय सांसद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, मञ्चमा आसीन आदरणीय जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय दिदी पवित्र पौडेलज्यू, शिक्षा प्रेमी व्यक्तित्वहरू, आदरणीय महानुभावहरू, आदरणीय सम्पूर्ण अतिथिगण, म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु, म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु र उपस्थित आदरणीय यसै विद्यालयका अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालय परिवार शिक्षकज्यूहरू र सम्पूर्ण विद्यालय परिवारका आदरणीय व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको बिचमा शुभकामना व्यक्त गर्नका निम्ति उभिएको छु। म सर्वप्रथम यो विद्यालयको उन्नतिको निम्ति, यो विद्यालयको शैक्षिक उन्नयनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुने, सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू जसले अहम भूमिका खेल्नुभयो यो विद्यालयको शैक्षिक उन्नतिको निम्ति, म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भन्न चाहन्न। तपाईँहरू धैर्यतापूर्वक बस्नुभएको छ, समय धेरै घर्किसकेको छ। तपाईँहरूले आजको प्रमुख अतिथिको सारगर्भित मन्तव्य सुन्नका निम्ति तपाईँहरू आतुर हुनुहुन्छ। प्रमुख अतिथिज्यू जसले समयको व्यस्तताको बावजुद पनि समयलाई व्यवस्थापन गरेर विद्यालय परिवारको निमन्त्रणालाई स्वीकार गरेर यहाँको अध्यक्ष लगायत यहाँको विद्यालय परिवारले जुन निमन्त्रणा गर्यो ती निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको छ। उहाँ आज काठमाडौँ पुग्नै पर्नेछ। अझै योभन्दा पनि पछाडि महत्त्वपूर्ण केही भेटघाटहरू छन्। त्यसपछि आज काठमाडौँ गएर भोलि 7 बजे उहाँ सिमरामा उहाँको एउटा समितिको बैठकमा उपस्थित हुनुपर्ने त्यो कुरा हामीलाई जानकारी गराउँदा गराउँदै पनि, तर पनि यो विद्यालयको वार्षिक उत्सव समारोहमा, अभिभावक सम्मेलन समारोहमा समयलाई व्यवस्थापन गरेर अत्यन्तै महत्त्व दिएर यहाँ उपस्थित हुनुभएको छ। त्यसैले उहाँले आफ्ना सारगर्भित मन्तव्यहरू राख्नै छ। हामी त्यस अर्थमा भाग्यमानी छौँ। यहाँ अघि भर्खर सुनाउनु भयो, यही नजिकैको बाटोमा उहाँले आफ्नै संसद विकास कोषको रकमबाट 20 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। तपाईँहरूको माग छ, तपाईँहरूले भन्नुभएको छ, सुझाव दिनुभएको छ, यही विद्यालयमा आउने बाटोमा पनि यहाँ धुलो नउडोस् भनेर यहाँको निम्ति समेत योगदान गर्नका निम्ति तपाईँहरूले अपेक्षा गर्नुभएको छ र सुझाव दिनुभएको छ। 4 वर्ष बाँकी छ। उहाँले अवश्य पनि उहाँले जुन एउटा इच्छा शक्ति छ, उहाँको दर्बिलो इच्छा शक्ति छ, आँट छ, हिम्मत छ, साहस छ। हामीले देखेका छौँ कि मन्त्रालयमा फाइल बोकेर जनताको काममा अहोरात्र खट्नुहुन्छ कि त यहाँ जनताको सुख दुःखको साथी बनेर अहोरात्र जनताको साथमा हुनुहुन्छ। योभन्दा अरू स्वार्थ उहाँको केही हामीले देखिएको छैन। उहाँले आफ्नो समयलाई यसरी जनताकै अहोरात्र काममा लगाइराख्नु भएको छ। त्यसकारण यस्तो जनप्रतिनिधि हामीले प्राप्त गर्न सकेका छौँ। जनताको काममा, विकासको काममा इच्छा शक्तिका साथ, दर्बिलो आँटका साथ लागिराख्ने एउटा नेतृत्व हामीले प्राप्त गर्न सकेका छौँ। त्यसैले उहाँको सारगर्भित मन्तव्य, महत्त्वपूर्ण मन्तव्य तपाईँहरूको बिचमा उहाँले राख्नु नै हुनेछ। म यति मात्रै भन्न चाहन्छु। पूर्व वक्ताज्यूहरूले भन्नुभएको छ, आदरणीय शिक्षा प्रेमी व्यक्तित्वहरूले भन्नुभएको छ, यो विद्यालयको उन्नतिको निम्ति, विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति हामी अभिभावकहरूले, विद्यार्थी स्वयं आफैले, शिक्षकज्यूहरूले, विद्यालय व्यवस्थापन समितिका आदरणीय व्यक्तित्वहरूले सबैले अहम भूमिका खेलेर विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्न हामी आफ्नो ठाउँबाट लाग्नु पर्दछ। आज साँच्चै देशलाई समृद्ध बनाउने हो भने, यो समाजलाई समृद्ध बनाउने हो भने शिक्षाको उज्यालो ज्योति हाम्रो मस्तिष्कमा छर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरूको मस्तिष्कमा शिक्षाको उज्यालो ज्योति छर्नु पर्दछ। शिक्षाको उज्यालो ज्योतिले मस्तिष्क चम्काउनु पर्दछ, अनि मात्रै समाज चम्किन सक्दछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज बहस चलेको छ, हरेक विद्यालयलाई प्राविधिक शिक्षा विद्यालयमा जोड्नु पर्दछ। विद्यार्थीहरूलाई के चाहिँ एउटा समय सापेक्षिक वैज्ञानिक शिक्षा दिनुपर्दछ, प्राविधिक शिक्षा दिनुपर्दछ। यही बहस आज चल्न थालेको छ, सरकारले यही बहस चलाएको छ। त्यसैले संसारभरि प्रतिस्पर्धा गर्न सक्ने, देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा समेत एउटा छवि, उच्च छवि निर्माण गर्न सक्ने व्यक्तित्व निर्माण गरोस् यो विद्यालयले, त्यस्ता जनशक्तिहरू उत्पादन गरोस्। आज संसार जति पनि समृद्ध बनेको छ, दक्ष जनशक्तिको कारणले बनेको छ, योग्य जनशक्तिको कारणले बनेको छ। त्यस्ता योग्य नागरिकहरू निर्माण गर्नका निम्ति यो विद्यालय सफल होस्, यही शुभकामना तपाईँहरूको बीचमा राखेर आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद आदरणीय जिल्ला संयन्त्र सदस्य नेता भगवती न्यौपानेज्यू। उहाँले महत्त्वपूर्ण आफ्ना शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग धेरै रमाइला कार्यक्रमहरू बाँकी रहँदै पनि हामीले केही शुभकामना मन्तव्य अझ व्यक्त गर्नै पर्छ र हामीले त्यो कार्यक्रमहरू केही भएर भ्याएनौँ भने हामी यो प्रमुख अतिथिको शुभकामना मन्तव्य पछाडि पनि हामीले कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। र अब भने आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनु हुनका लागि जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय पवित्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि सानी बहिनी सुप्रिया तमाङ कक्षा 1बाट तयारी अवस्थामा रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आज यस सरस्वती माध्यमिक विद्यालयको वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय सांसद कृष्ण कुमार श्रेष्ठज्यू, नेकपाका संयन्त्रका सदस्य भगवती न्यौपानेज्यू, शिक्षा शाखाका संयोजक आदरणीय सर लगायत विभिन्न विद्यालयका अध्यक्षज्यूहरू, यस विद्यालयका आदरणीय प्रधान अध्यापक लगायत विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका अध्यक्ष एवं प्रधान अध्यापकज्यूहरू, यस वार्ड नम्बर 10 का वार्डका अध्यक्ष लगायत अरू सदस्य साथीहरू, विभिन्न तह र तक्कामा रहनुभएका आदरणीय अतिथिज्यूहरू, म धेरै कुरा भन्न चाहन्न, थुप्रै कुरा यहाँ आइसके, विभिन्न विषयमा छलफल भइसके, यसो सरसर्ती मैले हेरेकी छु। यो विद्यालयमा अभिभावक पनि टाठा हुनुहुँदो रहेछ, विद्यार्थी पनि एकदमै सक्रिय हुनुहुँदो रहेछ, मैले देखेकी छु। तपाईँ शिक्षकहरू अनुशासित भएर समयमा विद्यालय आउने, समयमा विद्यालय घरमा जाने र विद्यार्थीहरूलाई पनि एउटा अनुशासनको बाटोमा लैजाने, अभिभावकज्यूहरूलाई पनि आफ्ना विद्यार्थीहरूलाई कसरी विद्यालयमा पठाउने, समयमा आफ्नो ड्रेसहरू लगाएर विद्यालय पठाउने कुरामा ठुलो हात अभिभावक हुन्छ। म यति मात्रै भन्न चाहन्छु। तपाईँको यो गाउँै गाउँले भरिएको एउटा माझोमा रहेको यो व्यवस्थित विद्यालयमा तपाईँहरूको कमी भयो भने विद्यार्थीहरू पनि कम हुन्छ। अहिले एकजना भाइले भन्नुभयो पहिला 400 विद्यार्थी भएको विद्यालय अहिले 222 जना भएको भन्ने हामीले सुन्यौँ। यस्तो हुन हुँदैन। विभिन्न सरकारी जागिर खाने कर्मचारी, शिक्षक सबैले आफ्नो समयलाई महत्त्व दिएर विद्यार्थीहरूलाई पनि समयमा आउने, अभिभावकहरूलाई पनि मैले त अझै के भन्ने गरेको छु भने प्रत्येक व्यवस्थापन समितिमा रहने अध्यक्ष लगायत सदस्य साथीहरू दिनमा एकपटक विद्यालय आउनुहोस्। तपाईँको विद्यार्थी, तपाईँका शिक्षकहरूले यहाँ पठन पाठनमा केही गल्ती गरेका छन् कि, विद्यार्थीहरू कहीँ भागेर बाहिर गएका छन् कि, सबै कुरामा ध्यान दिनका निमित्त अभिभावक, विद्यार्थी, शिक्षक एक हुनुपर्छ। तपाईँहरू एक हुनुभयो भने यो विद्यालय प्रगतिको बाटोमा लम्कनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरू सबै विषयमा विषय शिक्षकले अध्यापन गराउन पर्ने, नभए पनि विद्यार्थीहरू अलमलमा पर्न जान्छन्। अहिलेको जमानामा सबै खालि इङ्ग्लिस मिडियममा बोर्डिङ खोल्न पर्ने भन्ने मात्रै हामी सबैको मान्यता रह्यो। सरस्वती नेपाली सिक्ने विद्यार्थीहरूमा पनि चासो हराउँदै गएको र इङ्ग्लिसतिर मात्रै विद्यार्थीको मन जाने र लाने गर्ने यो बोर्डिङ विद्यालयहरूले पनि गरेको हुँदा यो विद्यालयमा पनि एउटा बोर्डिङ स्तरको इङ्ग्लिस मिडियममा स्कुल खोल्ने भन्ने मैले अध्यक्षज्यूसँग सुने। त्यो पनि राम्रो कुरा हो। आर्थिकको अवस्था कमजोर रहेछ, आर्थिक अवस्था कसरी जुटाउने, अभिभावकहरूसँग सम्मेलन गर्नुहोस्, अभिभावकहरूबाट निचोड निकाल्नुहोस्। यो विद्यालय अभिभावकहरूले नै हेर्न पर्छ, अभिभावकका विद्यार्थीहरू नै यहाँ पढ्न पर्छ। बाहिर निजी विद्यालयमा लाने बित्तिकै यो विद्यालयलाई घाटा पर्छ। तपाईँहरूले फिस तिर्ने कुरामा तपाईँको विद्यालयमा यहाँ फिस पनि लिनुभएको रहेनछ भन्ने कुरा मैले सुनेकी छु। राम्रो कुरा हो। तपाईँले यहाँबाट गाडी चढाएर डमौली पठाउँदैमा, तपाईँको विद्यार्थी बोर्डिङमा पढाउँदैमा तपाईँको विद्यार्थी सक्षम हुन्छ र चलाक हुन्छ भन्ने कुरा छैन। राम्रो विद्यार्थी जुनसुकै विद्यालयमा पढे पनि राम्रो हुन्छ भन्ने कुरा तपाईँका विद्यार्थीहरूले यहाँ बताइसकेका छन्। देख्नुभयो कति राम्रो भाषणहरू यहाँ विद्यार्थीहरूले गरे, कति राम्रो नाचहरू गरे। यही विद्यालयका विद्यार्थीहरू यहाँ उत्पादन गराउन सफल हुनुभएको रहेछ। यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै सबै विद्यार्थीलाई त्यस्तै सक्षम बनाउनका निमित्त तपाईँ समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू, विद्यालयका प्रधान अध्यापक लगायत सबै शिक्षकहरू र अभिभावकहरू सबै सक्रिय भएर लाग्नुभयो भने तपाईँहरूको यो गाउँको नजिकै भएको एउटा विद्यालय यो बत्ती हो। यो बत्ती निभ्यो भने तपाईँहरूलाई अँध्यारो हुन्छ। यो बत्तीलाई कसरी जगाउने भन्ने कुरामा तपाईँहरू अभिभावकले ध्यान दिनु भएन भने तपाईँहरू भोलि फेरि पछुताउनु पर्ने छ भन्ने पनि मेरो एउटा अनुरोध छ। म धेरै कुरा भन्न चाहन्न, भन्दा भन्दै एउटा दुईवटा कुरा बोल्न परिहाल्छ। सबै व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ विद्यालय कसरी अगाडि बढाउने। ब्यास नगरपालिका अहिलेका वडा अध्यक्ष यहाँ तुलसीराम सापकोटा हुनु भएन, अब नगरपालिकाका नगर प्रमुख पनि विशेष कामले यहाँ उपस्थित हुन सक्नु भएन। उहाँहरूको सहमति र सहकार्य, यहाँहरू सबै अभिभावकको पनि सहमति सहकार्य र विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू सबै बसेर सहमत गर्नुहोस्। एउटा यो भवन पनि निर्माण भइरहेको रहेछ। यहाँ थप केही आर्थिक सहयोग गर्न परेको खण्डमा यहीँ माननीय सांसद आदरणीय हाम्रो यो प्रदेश नम्बर क्षेत्र नम्बर 1 का माननीय सांसदज्यू आज तपाईँहरूको प्रमुख अतिथि हुनुहुन्छ। उहाँले पनि पक्कै पनि महसुस गरिसक्नुभयो, तपाईँहरूले धेरै कुरा गुनासो गरिसक्नुभयो। अब त गुनासो मात्रै होइन, तपाईँहरू एकदम हिक्मतका साथ अगाडि बढ्नका निमित्त तपाईँहरू आफै आफैमा मनैदेखि यो हाम्रो दैलाको विद्यालय हो, यसलाई हामीले कसरी अगाडि बढाउने र कसरी विद्यार्थी धेरै बनाउने भन्ने कुरा तपाईँ अभिभावक सक्रिय हुँदै यो विद्यालय प्रगतिको पथमा लैजानका निमित्त तपाईँहरू सबैको तन मन धन जाओस्। र म पनि तपाईँहरूको एउटा जनप्रतिनिधिको नाताले मैले गर्न मिल्ने भन्न मिल्ने सहयोग मैले आजका प्रमुख अतिथिज्यूलाई पनि भनौँला, त्यस्तै ब्यासनगरलाई भनौँला, वार्डलाई पनि भनौँला, अरू पनि कुनै जुक्ति बुद्धि लगाएर आउन सक्ने ल्याउन सक्ने बजेटमा सहयोग गर्न तयार छु भन्दै तपाईँहरूले आज मलाई पनि विशिष्ट अतिथिको आतिथ्य ग्रहण गराएर दुई शब्द राख्ने अवसर दिनुभयो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको पनि सफलताको कार्यक्रम गर्दै प्रमुख अतिथिको मिठोभन्दा मिठो भाषण सुन्नका निमित्त हामी आतुर छौँ। त्यो भाषण सुनेर यो विद्यालयलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला भनी अनुरोध पनि गर्दै बिदा हुन्छु। धन्यवाद। जय यस विद्यालय र जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय पवित्र पौडेल, जिल्ला समन्वय समितिका उपप्रमुख। उहाँले सम्पूर्ण विद्यालय अभिभावक, शिक्षक, स्टेक होल्डर सम्पूर्णमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण क्षणमा प्रवेश गरेका छौँ। हाम्रा आशाका धरोहर आदरणीय सङ्घीय प्रतिनिधि सभाका सदस्य माननीय कृष्ण कुमार श्रेष्ठ किसानको आजका प्रमुख अतिथिको सारगर्भित मन्तव्यको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। सङ्घीय प्रतिनिधि सभाका सदस्य माननीय कृष्ण कुमार श्रेष्ठ किसान।
ब्यास नगरपालिका वडा नम्बर 10 सेवर स्थित यो सर्वज्योति माध्यमिक विद्यालयको 37औं वार्षिक उत्सव एवं अभिभावक सम्मेलनका अध्यक्ष एवं यस माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मदन तिम्लिसिनाज्यू, आजका विशिष्ट अतिथि जिल्ला समन्वय समिति तनहुँका उपप्रमुख आदरणीय दिदी पवित्रा पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टी जिल्ला संयन्त्र सदस्य आदरणीय नेत्री भगवती न्यौपानेज्यू, नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र अन्य विभिन्न पार्टीसँग सम्बन्धित आदरणीय व्यक्तित्वज्यूहरू, विभिन्न ब्यास नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रधान अध्यापक एवं शिक्षक साथीहरू, यस विद्यालयका पूर्व अध्यक्षज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस विद्यालयका प्रधान अध्यापक लगायत शिक्षक शिक्षिका, यहाँ उपस्थित विभिन्न आमा समूहका अध्यक्ष सदस्यज्यूहरू, युवा क्लबका भाइ बहिनीहरू र यो वार्षिक उत्सवलाई सफल बनाउनको लागि बिहानैदेखि अहिले लगभग 5 बजिसकेको छ, 5 बजेसम्म पनि धैर्य धारण गरेर बस्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी तथा प्यारा भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज सर्वज्योति माध्यमिक विद्यालयले 37औं वार्षिक उत्सव मनाउनको लागि मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर जुन अवसर दिनुभयो, विद्यालय व्यवस्थापन सहित सम्पूर्ण स्कुल परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धेरै यस्ता सरकारी स्कुलहरूको वार्षिक उत्सव, अभिभावक दिवसमा म हिँडिरहेको छु। जहाँ पनि, जुन स्कुलमा पनि, जुन वार्षिक उत्सवमा जान्छु, एउटै कुरा हुन्छ, विद्यार्थीको कमी र शिक्षकहरूले राजनीति गर्यो, शिक्षकहरूले राम्रोसँग पढाएन भन्ने मात्रै गुनासो सुनिन्छ। तर म के अनुरोध गर्न चाहेँ भन्दा, शिक्षकले मात्रै गलत गरेर यस्तो भएको होइन, केही हदसम्म शिक्षकहरूको पनि दोष होला, तर शिक्षकहरू सँगसँगै अभिभावकहरू र विद्यार्थी भाइबहिनीहरूको पनि केही न केही गल्ती होला। म विशेष गरी अभिभावक, आज म यहाँ देखिरहेको छु अभिभावकज्यूहरू पनि धेरै आमाहरू हुनुहुन्छ। बच्चाहरू बुवाहरूसँग भन्दा आमाहरूसँग बढी समय बिताउँछन् बच्चाहरूले। त्यस कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, स्कुल जाने बित्तिकै सबै कुरा तपाईँको बच्चा सुध्रियो या पढ्यो भन्ने कुरो मात्रै सोच्नु भएन। स्कुलको टाइममा स्कुल गइसकेपछि, स्कुलबाट आइसकेपछि के होमवर्क दिएको छ, मेरो बच्चा बच्ची समयमै स्कुल गएको छ कि छैन, होइन, अनुशासित भएर पढेको छ कि छैन, होमवर्क बुझाएको छ कि छैन, गरेको छ कि छैन, यस्ता कुराहरूमा पनि तपाईँहरूले विशेष ध्यान दिन जरुरी छ। र बेला बेलामा स्कुलमा आएर आफ्नो बच्चाको बारेमा जानकारी लिने काम पनि गर्नुपर्ने जरुरी छ। अघि मैले यहाँ पूर्ववक्ता साथीहरूबाट सुने, सरकारी स्कुल जहाँ 1 रुपियाँ पनि विद्यार्थीसँग शुल्क उठाइन्न भनेर हाम्रो अध्यक्ष मदन भाइले मलाई जानकारी गराउनु भयो। यो गर्वको कुरा हो। कसरी चलिरहेछ, कसरी गरिरहेछ भन्ने कुरा त्यो विद्यालय सञ्चालक समिति यानि कि हेडमास्टर, प्रधान अध्यापकदेखि लिएर सम्पूर्ण शिक्षक शिक्षिकाहरू तपाईँहरू व्यवस्थापन समितिले मिलाएर गरिरहनु भएको छ। यो बहुत ठुलो सराहनीय काम गरिरहनु भएको छ। यति हुँदाहुँदै पनि साँच्चै तपाईँहरूलाई नढाँटिकन भन्ने हो भने मलाई यो वार्षिक उत्सवको लागि निम्तो दिनुभयो अध्यक्ष भाइले। अनि त्यसपछि आज बिहानसम्म पनि म यहाँ आउँदासम्म पनि लगभग 500 जना विद्यार्थी त होला भन्ने मैले अड्कल काटेको थिएँ। किन भन्दा यो एरिया हेर्दा, यो जुन बस्तीको घना बस्ती हेर्दा त्यति विद्यार्थी लगभग कम्तीमा पनि हुनुपर्ने हो।
तर तपाईँ हामीलाई सबैलाई थाहा छ अहिले कस्तो भयो भने फेसनकै रूपमा जसको छोराछोरी बोर्डिङमा पठाएको छैन, पढाइएन भने उसको मर्यादा नै घट्ने होइन, उसको समाजमा प्रतिष्ठा नै घट्ने जस्तो आम रूपमा आएको छ। तर तपाईँहरूलाई भनिदिउँ, विदेशमा चाहिँ जसको छोराछोरी सरकारी स्कुलमा पढ्छ, त्यहाँ पढ्न पाउँछ, ऊ प्रतिष्ठित हुन्छ। तर त्यसको ठिक उल्टो नेपालमा चाहिँ, अनि अब तपाईँहरूले नमिठो त नमान्नु होला, तर यहीँ पढाउने सायद शिक्षक शिक्षिकाहरूको छोराछोरी पनि बोर्डिङमै पढ्नुहुन्छ होला सायद है, यो अन्यथा नलागोस्। किन भन्दा तपाईँ हामीलाई शिक्षकलाई त विश्वास छैन आफ्नो स्कुलको भनी, अनि जनताले विश्वास गरेन भनेर कसरी भन्ने? त्यस कारणले गर्दा यो नमिठो नमान्नु होला, मैले यथार्थ भन्न खोजेको। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा पनि होइन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यहरूले आजैदेखि प्रण गर्नुहोस्, सम्पूर्ण शिक्षक शिक्षिकाहरूले प्रण गर्नुहोस्। पहिला तपाईँको व्यवस्थापन समितिका अध्यक्ष र सदस्य तपाईँहरू, यहाँका कर्मचारी, यहाँका शिक्षक शिक्षिकाहरूले यहीँ भर्ना गर्नुहोस् बच्चाहरू, यदि बाहिर पढाउनु भएको छ, यदि बोर्डिङमा पढाउनु भएको छ भने। र दोस्रो, यो सर्वज्योति माध्यमिक विद्यालयको कम्पाउन्डभित्र गेटमा बसेर कसम खानुहोस्, म कुनै पनि राजनीति गर्दिनँ, म कुनै पनि पार्टी, तपाईँ गेट बाहिर जे गर्नुहोस्, गेटभित्र छिरिसकेपछि तपाईँ सिर्फ एउटै कुरो सोच्नुहोस्, मेरो विद्यालयमा, हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, छोराछोरी नानीहरूलाई कसरी राम्रो शिक्षा दिन सकिन्छ भनेर सोच्नुहोस्। यो एकदम यहाँ भन्नलाई सबै खालि भाषण गर्न आएका छन्, मैले भन्ने गरेको छु। अब भाषणले मात्रै जनताको पेट भरिनेवालामा छैन, अब काम गरेर देखाउनु पर्नेछ। यसभन्दा अगाडि कहिले पञ्चायत व्यवस्था भएन, कहिले राजा भएन, कहिले के भएन भनेर गणतन्त्रदेखि लिएर सङ्घीय गणतन्त्र, सङ्घीय राज्य ल्याइसकियो। अब राजनैतिक मुद्दा कुनै पनि छैन, अब जनताहरूको काम गर्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा मैले नमिठै भए पनि मैले सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई मैले विनम्र अनुरोध गर्न चाहेँ, न तपाईँ काङ्ग्रेस हुनुहोस्, न कम्युनिस्ट हुनुहोस्, न राप्रपा हुनुहोस्, न जनमुक्ति हुनुहोस्, कुनै पनि पार्टीमा नलाग्नुहोस्। यो गेटभित्र छिरेपछि साँच्चै आँखा चिम्म गरेर यहाँ पढ्ने भाइ बहिनीहरू, यहाँ पढ्ने छोराछोरी मेरै छोराछोरी हो भन्ने सम्झेर तपाईँहरूले पढाउनुहोस् त, अनि यसको भविष्य के हुन्छ। साँच्चै अर्को पटक यो वार्षिक उत्सवमा आउँदा यसको रिजल्ट र यहाँको विद्यार्थी, किन भन्दाखेरि त्यसरी पढाइयो भने विद्यार्थी पनि अवश्य नै बढ्नेछन्। त्यस कारणले यो मैले तपाईँहरूसँग विशेष अनुरोध गर्न चाहेँ। तपाईँहरूलाई थाहा छ, यहाँ अहिले मैले अध्यक्ष भाइलाई पनि सोधेँ के छ भवनहरूको समस्याको विषयमा भन्दा लगभग यो 4 कोठे भवन जुन हाम्रो मेहनतले भनौँ न हामीले देखेर यहाँ आवश्यकताको महसुस गरेर अध्यक्ष लगायत यहाँ व्यवस्थापन समितिका अध्यक्ष लगायत साथीहरू र यहाँका प्रबुद्ध व्यक्तित्वहरूले भन्नुभएपछि यसलाई 4 कोठे भवन आएको छ। त्यसकारणले यो भवन यदि तपाईँहरू भवन भर्ने काम गर्नुहोस्, विद्यार्थी ल्याउनुहोस्, भवनबाट कुनै पनि कमी नहुने कुरा पनि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र प्राविधिक कक्षाको कुरा आयो, अघि हाम्रो उज्जवल भाइले पनि भन्नुभयो, अरू पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, प्राविधिक शिक्षा अब प्रत्येक स्कुलमा जरुरी भइसकेको छ, यो सर्वज्योति मात्रै होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ कुन चाहिँ विषय सुइटेबल तपाईँहरूलाई यहाँ राम्रो हुन्छ भन्न त उज्जवल भाइले यहाँ स्टाफ नर्स या अनमी सिएमए को कुरा गर्नुभयो, त्यसको पनि आफ्नै पूर्वाधार मापदण्ड हस्पिटल भनौँ न त्यसको चाहिने उ गर्नलाई चाहिँ ट्रेनिङ गर्नलाई हस्पिटलको आवश्यकता होला, त्यो के के छ र उहाँले भनिसक्नु भएको छ उज्जवल भाइले कि यसभन्दा अगाडि म यो व्यवस्थापन समितिको अध्यक्ष हुँदा शिक्षा मन्त्रालय र सिटिभिटीमा निवेदन दिइसकेको छु, कुन कुनामा थन्केर बसेको छ भनेर भन्नुभएको छ। अहिले नै मैले हाम्रो अहिलेको तत्कालीन अहिलेको अध्यक्ष मदन भाइलाई भने, ल्याउनुहोस् तपाईँहरूले योजना ल्याउनुहोस्, त्यो योजना सफल बनाउनको लागि तपाईँहरूको इच्छा अनुसार काम गर्नको लागि म सधैँ तत्पर रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँ मैले धेरै कुराहरू भनिरहनुभन्दा पनि यो एउटा सरस्वती मन्दिर होइन, धेरै चाहिँ यहाँबाट ज्ञान लिएर यहाँका अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, 37 वर्षको बिचमा यो स्कुलबाट सायद सबभन्दा पहिला स्वागत भाषण गर्ने सरले भन्नुभयो होला, 37 वर्षको बिचमा यो स्कुलले डाक्टर जन्माएन कि इन्जिनियर जन्माएन कि विभिन्न कार्यालयका हाकिमहरू जन्माइएन कि भनेर स्वागत भाषणको बेलामा भनेर जानुभएको थियो सरले। त्यस्तै यो जुन हिसाबले तपाईँहरूले दिन प्रतिदिन झन् यो विद्यार्थीको सङ्ख्या बढ्नुपर्ने ठाउँमा झन् अलिकति घटेर गएको हुनाले अलि सबैले यो व्यवस्थापन समिति या शिक्षक शिक्षिका या हेड सरको मात्रै समस्या होइन कि यो सिङ्गो यो हाम्रो गाउँकै समस्या हो। यसलाई कसरी हुन्छ, अघि भर्खर सम्मान गरियो, दुई दुईवटा बच्चा बोर्डिङमा पढ्ने बच्चा यो स्कुलमा पढाउनुहुन्छ भनेर अघि भर्खर हाम्रो चाहिने कार्की बहिनीलाई हामीले सम्मान पनि गऱ्यौँ। यस्तै अब एउटा लहर ल्याउनुहोस्, यस्तै एउटा हुइम ल्याउनुहोस्। अब बोर्डिङमा होइन, यहाँ पनि हाम्रा बच्चाहरू बोर्डिङको भन्दा राम्रो पढ्छन् भन्ने एउटा हुइम ल्याएर एउटा चाहिँ राम्रो वातावरण बनाएर यो काममा लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा छ, छिट्टै अब सरकारले जसले नेपाल सरकारको नुन पानी खान्छ, यानि कि मैले पनि तलब भत्ता खान्छु भने तपाईँहरूलाई थाहा छ, तलब भत्ता खान्छु तर म यही क्षेत्रको जनताहरूको विकास निर्माणको काममा लगाउँछु भनेर पनि तपाईँहरूलाई थाहा छ। म जस्तै नेपाल सरकारको तलब भत्ता खानेहरूको बच्चा बच्ची, तपाईँहरू टिचर होस् या वडा सदस्य होस् या वडा अध्यक्ष होस्, मेयर, उपमेयर, मन्त्री, प्रधानमन्त्री, सम्पूर्ण नेपाल सरकारको तलब भत्ता खानेहरूले अब सरकारी स्कुलमै आफ्ना बच्चाहरू पढाउनु पर्ने गरी अब चाहिने शिक्षा मन्त्रीले पेश गरिसक्नु भएको छ त्यो नियम ल्याउनलाई। सायद अब आउने सदनमा त्यो आउँदैछ। त्यस कारणले गर्दाखेरि पनि त्यति धेरै अब यसलाई अब पूर्वाधार तपाईँहरूले तयार गरेर राख्ने र जुन चाहिने नेपाल अहिलेको कम्युनिस्ट सरकारले केही गरेन भनेर जाने जुन हौवा पिटाइएको छ, यस्तै यस्तै कामहरू अब राम्रा राम्रा काम मात्रै अहिले एक वर्षको बिचमा यो कम्युनिस्ट पार्टीको सरकारले केही गरेन भनेर अलिकति तपाईँ हामी पनि यहीँ सोध्ने हो भने पनि यहाँ बाआमाहरूले पोहोर मङ्सिर 21 गते अगाडि आउँदा त किसान बाबुले पनि चाहिने 5000 वृद्ध भत्ता हुन्छ भनेर भन्नुभएको थियो, किन भएन भनेर तपाईँहरूको मनमा परेको हुनसक्छ। र दुई तिहाईको कम्युनिस्ट सरकारले जुन आशा गरे अनुसार काम भएन भनेर तपाईँहरूको सबको मन मनमा छ। तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, संविधान बनाइयो, संविधान बनाइसकेपछि तर कानुन बनाउन बाँकी थियो। यो साँच्चै भन्दा यो संविधान जारी भइसकेपछि कानुन पहिल्यै बन्नुपर्ने थियो। लगभग 326वटा कानुन बनाउनु पर्ने छ। गएको अधिवेशनमा जम्मा 26वटा कानुन बन्यो। लगभग 300 भन्दा बढी कानुनहरू यही अधिवेशनबाट फागुनको 20 गतेभित्र बनाउनु पर्नेछ। तपाईँ हामीले सुनेका छौँ, कर्मचारी समायोजन बल्ल 79,000, लगभग 78-79 हजार कर्मचारीहरूले समायोजनको प्रक्रियामा आफूले दरखास्त हालेका छन्। पार्टीको सरकारले विकासका कामहरू जनताहरूलाई चित्त बुझ्ने गरी, जनताहरूलाई अनुभूति हुने गरी अगाडि बढ्दैछ। त्यसकारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरूलाई थाहा छ, मैले अघि नै भने वृद्ध भत्ता 5000 बनाउँछु भनेको धेरै ठाउँको बुवा आमाहरूले मलाई सोध्नुभयो, ए बाबु के भयो भनेर मलाई धेरै ठाउँमा सोध्नुभयो। तर के तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु भन्दा, यसभन्दा अगाडिका सरकारले हुने नहुने ठाउँमा खर्च गरेर ढुकुटी नै रित्तो गरेको कारणले गर्दा वृद्ध भत्ताको चाहिने तपाईँहरूको वृद्ध भत्ता बढाउन पाइएन। तर 1 लाख रुपियाँको चाहिने औषधि उपचार बिमा गरिएको थियो र अब आउने बजेटमा तपाईँहरूलाई चित्त बुझ्ने गरी वृद्ध भत्ता ठ्याक्कै 5000 नभए पनि 5 वर्षभित्रमा 5000 हुने गरी केही न केही 500 1000 रुपियाँ भने पनि बढाउँदै लाने यो सरकारले लाने छ भन्ने कुरा तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र तनहुँ मात्रै होइन, अब देशभरि एउटा तपाईहरूलाई थाहा छ, तपाईहरूले धेरै ठाउँमा अब मैले भन्दा पनि तपाईहरू अहिले त यो मिडियाको तपाईहरूले फेसबुक हेर्नुहुन्छ, तपाईहरूले टिभी हेर्नुहुन्छ, तपाईहरूले रेडियो सुन्नुहुन्छ, धेरै कुराहरू आइरहेका छन्। यहाँ हाम्रा आदरणीय प्रधानमन्त्री केपी ओलीले पानी जहाज ल्याउने कुरा गर्दा कागजको पानी जहाज ल्याएर अनि बाल्टीमा चाहिने गुडाएर देखाएको पनि तपाईहरूले देखेका छौँ, हामीले देखेका छौँ। यहाँ रेलका कुरा गर्दा त्यस्तै भयो, तपाईहरूलाई थाहा छ। वाइट बडीको कुरा एकदम यही कम्युनिस्ट पार्टीको सरकार रविन्द्र अधिकारीले चाहिने वाइट बडीमा जहाज किन्दा चाहिने अरबौँ रुपियाँ घुस खायो भनेर धेरै रुवावासी पनि भयो। तपाईहरूले सबै कुरो सुन्नु भएको छ, तर यथार्थ त तपाईँ हाम्रो अगाडि आएकै छ। खै त अब यो वाइट बडीको काण्ड कता गयो त? हिजो मात्रै प्रश्न उत्तर कार्यक्रममा हाम्रा आदरणीय प्रधानमन्त्रीलाई कसैले यसको प्रश्न सोध्ने पनि आँट गर्नु भएन। भनेपछि यो वाइट बडी काण्ड कसले गरेको र कहाँबाट भएको भन्ने कुरा प्रश्न भइसकेको छ। जसले टेन्डर गर्यो, जसले पेस्की पठायो, जसले कम्पनी छान्यो, उसैले भ्रष्टाचार गरेको छ। त्यसकारणले यदि नेपाल कम्युनिस्ट पार्टीका मन्त्री या कुनै नेताले भ्रष्टाचार गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी त्यस्तो होइन कि भ्रष्टाचारीलाई जेलबाट छुट्दा 100 किलोको माला, 50 किलोको माला लगाउने कम्युनिस्ट पार्टी होइन। तपाईहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि कसैले गल्ती गरेको छ भने त्यसलाई दण्ड दिनुपर्छ, जनताको अगाडि नाङ्गेझार बनाउनुपर्छ। तपाईँ हामीले तिरेको करबाट कसैले पनि भ्रष्टाचारदेखि लिएर केही पनि शोषण गर्न पाउँदैन। र तपाईहरूलाई अब धेरै मैले अघि नै भनिसकेँ, तपाईहरूको अनुमतिले मैले धेरै कुराहरू गरिरहनु भन्दा पनि यो आज यो सरस्वतीको मन्दिरमा तैपनि तपाईहरूको जनप्रतिनिधि तपाईहरूले दुःख गरेर, तपाईहरूले माया गरेर गत वर्ष मात्रै सांसद बनाउनु भएको हुनाले दुई चारवटा कुरा मैले भने। यदि मैले चाहिने अरू धेरै कुरा भन्नको लागि फेरि पनि तपाईहरूको अगाडि आउने बाचा गर्दै र म के तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु भन्दाखेरि, जस्तो सांसद विकास कोषबाटै अघि हाम्रो उज्जवल भाइले अलिकति यो स्कुलबाट त्यहाँसम्म चोक के हो, यो चाहिने अब यो इन्टरनल, अब यो कता के हो ठ्याक्कै यो चोक र ऊ चोक मलाई थाहा भएन होइन। त्यस कारणले तपाईँहरू सल्लाह गरेर अब यदि त्यो बजेटले नपुग्ने रहेछ भने पनि आगामी दिनमा फेरि हामीले चाहिने गर्नेछौँ। यहाँ नगरपालिका छ, यहाँ प्रदेश सरकार छ, यहाँ केन्द्रीय सरकार छ, सबै हामी मिलेर विकास निर्माणको काम भनेको कुनै पनि राजनैतिक हिसाबले होइन कि जनताले बढीभन्दा बढी जनताले लाभ कहाँबाट लिन सक्छन्, कहाँबाट जनताहरूलाई खुसी बनाउन सकिन्छ, कहाँबाट कसरीबाट जनताहरूलाई सुविधा दिन सकिन्छ भन्ने कुरा हामी सबैले, हामी जनप्रतिनिधि सबैले सोच्न जरुरी छ। त्यसै अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजका आकर्षणका केन्द्रबिन्दु, आजका प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभाका सदस्य माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यू, उहाँले यस विद्यालयको लागि आगामी शैक्षिक सत्रमा र सम्पूर्ण यस जिल्लाकै लागि शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा के कति गर्न सकिन्छ भनेर आफ्नो शुभकामना मन्तव्य, आफ्नो सारगर्भिक मन्तव्य, महत्त्वपूर्ण सारगर्भिक मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने विद्यार्थी भाइ बहिनीहरू, हामीसँग धेरै धेरै मनोरञ्जनका कार्यक्रमहरू रहेका छन् र आमा समूह एवं महिला शिक्षिकाहरू बीच आज हामी म्युजिकल चेयर, यसलाई म्युजिकल चेयर भनिन्छ, मेच दौड कार्यक्रम पनि अब हामी गर्दैछौँ र यसको लागि सहयोग गरिदिनु हुनका लागि शिव सर र शिव सरले आफूलाई आवश्यक पर्ने साथीहरू लिएर चेयर रेडी गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मदन तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू यो मञ्चभित्र लागि म अनुरोध गर्दछु। महिला अभिभावकज्यूहरू पनि कृपया आइदिनु होला म्युजिकल चेयरमा। महिला अभिभावकज्यूहरू प्लिज, महिला अभिभावकज्यूहरू प्लिज आइदिनु होला।
समय लिँदिन, पुरस्कारतर्फ लाग्छौँ। हामीले यही वार्षिक उत्सव समारोहको अवसरमा हामीले खेलकुद स्पोर्ट्स डे भनेर पनि मनाएका थियौँ। हामीले विभिन्न कार्यक्रमहरू गरेका थियौँ। त्यसको पुरस्कार वितरण गरिदिनु हुनका लागि आजका सभाका सभापति मदन तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र विद्यार्थीहरूलाई अबिर लगाइदिनु हुनका लागि वडा सदस्य सूर्यराज मिश्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म कक्षा नर्सरीबाट विद्यार्थी भाइ बहिनीहरूको नाम प्रस्तुत गर्न गइरहेको छु। काजल थापा प्रथम, प्रथम सगुन तामाङ, रुमाल चोरी। हाजिरीमा चुनुमाया गुरुङ। कबड्डीतर्फ छात्र बोइजतर्फ ज्यान दिएर खेल्ने खेलाडीहरू प्रथम समूह ग्रिन हाउस सुप्रिम लामा, सुप्रिम लामा, शिव नेपाली, विशाल नेपाली, विशाल नेपाली, अमित दराई, मिनाल लामा। यसरी नै कबड्डीतर्फ द्वितीय हुने छात्रातर्फ द्वितीयलाई नै हामीले पुरस्कार राखेका छौँ। ग्रिन हाउस छात्रातर्फ मुना लामा, मुना लामा, मोती मगर, मोती मगर, शिला दराई, शिला दराई, सिमरन गुरुङ। एसईको नतिजा अनुसार प्रथम हुने बहिनी पार्वती तामाङ 3.30 जिपिए ल्याएर प्रथम हुने बहिनी पार्वती तामाङ। यसरी नै नृत्यतर्फ, यसरी नै नृत्यतर्फ द्वितीय हुने गङ्गा नेपाली, गङ्गा नेपाली, सृष्टि गुरुङ, शर्मिला सुनार र सम्झना गुरुङ। तृतीय हुने प्रकृति आचार्य, तृतीय हुने प्रकृति आचार्य, द्वितीय हुने गङ्गा नेपाली, सृष्टि गुरुङ, शर्मिला सुनार, सम्झना गुरुङ। तृतीय हुने प्रकृति आचार्य।
पार्वती तामाङलाई फेरि पनि पुरस्कार लिनको लागि म अनुरोध गर्दछु। पार्वती तामाङले एसईई परीक्षामा विज्ञान विषयमा A+।
त्यसैगरी सोही प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल सर्वज्योति आमा समूहका अध्यक्ष श्री निर्मला तिमल्सेनाज्यूलाई उक्त पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।